नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटकमा विभिन्न विषयवस्तुमा भलाकुसारी चर्चा गर्दै आइरहेको यहाँलाई अवगत छ। र आज हामीले विशेष गरी राजनीति पक्षमा त हामीले छलफल गर्नेछौँ, त्योभन्दा पनि विशेष गरी एउटा महिला जसले चाहिँ एउटा सङ्घर्ष गरेर एउटा इतिहास रच्न जुन एउटा सफल हुनुभएको छ, त्यो विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। र समाजमा थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, जीवनमा सङ्घर्ष गर्दा गर्दै असफल भएर निराश भएर चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुको साटो पछाडि फर्किएको अवस्था पनि हामीले समाजमा थुप्रै देखिरहेका छौँ। तर हरेक मान्छेले आफ्नो सङ्घर्ष, एउटा इमान्दारिता, एउटा स्वाभिमानलाई चाहिँ निरन्तर अगाडि बढाउँदै कर्म गर्यो भने एउटा समाजको रोल मोडल त छँदैछ, तर एउटा राष्ट्रको लागि पनि एउटा महत्त्वपूर्ण व्यक्ति बनेर देखाउन सकिन्छ भन्ने कुरा आजको अतिथि प्रतिनिधि सभाका माननीय उपसभामुख इन्दिरा राणा मगर ज्यूको एउटा इतिहास हेरेर पनि हामीले थाहा पाउन सक्छौँ। उहाँको इमान्दारिता, उहाँको कर्म र उहाँको स्वाभिमान अहिले चाहिँ नेपालमा मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीले चाहिँ उहाँलाई चिन्ने मौका पाइरहेका छौँ। त्यस्तो विशेष व्यक्तित्व चाहिँ आज हामीले गोलटकमा ल्याएको छौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। उहाँले चाहिँ 3 दशकभन्दा बढी समाजसेवी, जो चाहिँ विशेष गरी जेल जीवनमा व्यतीत गरेका आमाहरूको सन्तानलाई चाहिँ भरण पोषणदेखि शिक्षा, स्वास्थ्यदेखि लगायतका विषयमा चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका एउटा आमाको रोलबाट चाहिँ उहाँले एउटा समाजमा एउटा आइडल पर्सन पनि बनिराख्नु भएको छ। र यति बेला उहाँ चाहिँ प्रतिनिधि सभामा पनि काम गरिराख्नु भएको छ देश र जनताको लागि। तर उता त्यो काम हुँदा पनि यता पनि उहाँले चाहिँ जुन बालबालिकाको लागि एउटा भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ। विशेष व्यक्तित्व, महत्त्वपूर्ण व्यक्तित्व सँगै आज हामीले कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर।
विशेष गरी यहाँलाई चाहिँ यहाँको जन्मदिनको पनि यहाँलाई चाहिँ बधाई दिन चाहन्छु र यहाँले अझै प्रगति उन्नति गर्दै जानुहोला भनेर म लगायत हाम्रो सम्पूर्ण गोल खबर मिडियाका टिमको तर्फबाट पनि बधाई तथा शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद हजुर।
यति बेला चाहिँ यहाँले चाहिँ कसरी आफ्नो दिनचर्याहरू बिताइराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
व्यस्त चाहिँ अब कस्तो भने अब मेरो परिवार सबैको परिवार हुन्छ होइन। अब मैले जुन काम जुन मैले एउटा स्टाब्लिस गरेको थिएँ जुन बन्दी सहायता नेपाल, त्योभन्दा अगाडि त म पारिजात हो, मेरो इन्सपिरेसन, उसलाई म कहिले पनि भुल्दिनँ दिजूलाई। अनि पछि मैले 2000मा म आफूले नै एउटा वाइडर एकदमै ब्राउट एउटा भिजन लिएर चाहिँ मैले काम गरेँ, कसरी एउटा बन्दीहरूलाई रिफर्म गर्ने। अनि अरू अन्तर्राष्ट्रिय स्तरसँग पनि मैले नेटवर्क गरेँ, उनीहरूले चाहिँ कसरी चाहिँ बन्दीहरूलाई रिफर्म गरेको रहेछ भनेर। तर अब उहाँहरूमा चाहिँ कस्तो भने यो बाल संरक्षण उनीहरूको कानुन हुन्छ, विभिन्न युरोपियन कन्ट्रीहरूले, अमेरिकाहरूले आफ्नै त्यो उनीहरूको छ, उनीहरूले बालबालिकालाई त्यो बेसिक कुराहरू पुरा गरिरहेको हुन्छ। अब अब्स्टेकल त जहाँ पनि हुन्छ होइन, त्यो अपवादको रूपमा त जहाँ पनि हुन्छ। तर नेपालको सन्दर्भमा चाहिँ जेलका बालबालिकाहरू, किनभने बालबालिकाको सम्पूर्ण बालबालिकाकै बाल संरक्षणको चाहिँ एउटा चाहिँ एकदमै क्लियर ल नभएर, क्लियर नीति नभएर चाहिँ बालबालिकाहरू सडकमा जाने, तपाईँको बाल शोषण हुने, बालबालिकाहरूलाई चाहिँ ट्राफिकिङ हुने हरेक कुराहरू थियो। त्यसमा चाहिँ अरूहरूलाई चाहिँ बिचरा भन्थ्यो भने यो अपराध चाहिँ अपराध गरेर जाउन् या नजाउन्, जेलभित्र पर्ने बित्तिकै तपाईँको जेलभित्र मात्र होइन, कस्टडीमा जाने बित्तिकै उहाँहरूको आधा मानव अधिकार हनन हुन्छ। र अझै जेलमा जेल जीवन बताएकाहरूलाई त यी त अपराधीका, यी अपराधीका छोराछोरी, यिनीहरूको अपराधीकै जस्तो कालो रगत हुन्छ, यिनीहरूले राम्रो संस्कार पाएको हुँदैन भन्ने विभिन्न नामहरूले उपनामहरू दिएको हुन्छ के, नराम्रा उपनामहरू दिएको हुन्छ। र त्यो चाहिँ मैले पारिजातसँगको मेरो सङ्गत पहिलो भेटबाट मैले जुन जेल जाँदाखेरि बालबालिकाहरूलाई चाहिँ एउटा निर्दोष बालबालिका आमा बाउको कारणले जेलमा बसेको मैले पाएँ। र त्यो नै मेरो जीवनको एउटा सुरुवात हो। एउटा जीवनले मैले त्यसरी चाहिँ 34 वर्ष अगाडि, होइन 34 वर्ष अगाडि मैले त्यो काम गर्न थालेँ, किनभने यो भनेको चाहिँ एकदमै चुनौतीपूर्ण काम रहेछ।
जस एउटा समाज सेवा गर्नु पनि अब अरूको लागि चाहिँ समर्पित गर्नुपर्ने।
अब सबैले चाहिँ एकदमै घृणा गर्ने, तिरस्कार गर्ने, र यहीलाई चाहिँ मेरो लाइफ बनाउँछु। अरे यस्ता बालबालिकाको त केही दोष हुँदैन नि। अनि धेरैजसो तपाईँहरू अहिले अब विभिन्न काण्डको कुराहरू निक्लिरहेछ, त्यो काण्ड पहिला पनि थियो के, तर आवाजहरू उठाउन पाउँदैन थियो मान्छेले, बोल्न पाउँदैन थिए र त्यहाँ चाहिँ धेरै निर्दोष मान्छेहरू चाहिँ एउटा वेपनको रूपमा चाहिँ प्रयोग हुन्थ्यो कि उनीहरूलाई चाहिँ। अरू चाहिँ बिहाइन्ड कर्टन हुन्थ्यो भने रियल अपराधीहरू जसले चाहिँ अपराधै गरेको छ आफ्नो फाइदाको लागि होइन भने एकदम निर्दोष मान्छे जो चाहिँ रोजीरोटीको लागि जब खोज्ने अवस्थामा, जस्तो अब रोजीरोटीको लागि आफ्नो बाउ बच्चाहरूलाई खुवाउनलाई, आफूलाई पाल्न, आफूलाई सर्भाइभ गर्नलाई त्यसरी मान्छेहरूले चाहिँ विभिन्न अपराध गर्ने अनि त्यसरी गएको पनि मैले पाएँ र मैले त्यसलाई नै लाइफ बनाएर काम गरिरहेको थिएँ। अब अहिले स्पेसली म जेलहरू पनि भिजिट गर्छु र पार्लिमेन्ट बाहेक मैले चाहिँ अब बालबालिकाहरूलाई स्वयंसेवकको रूपमा आमा भन्छ मैले नै हुर्काएको बच्चाहरू, र म आधिकारिक रूपमा त्यो संस्थामा काम गरेको छुइनँ, तर मैले बालबालिकालाई हेरिरहेको छु।
जस गर्नुपर्ने
सानो सानो बच्चा मैसँग सुत्छ बिहान, अनि दिउँसो बिहानखेर चाहिँ फेरि उहाँ संस्थामा लगिदिन्छ। त्यो दुई घर यताउति वरपर छ हाम्रो। अब मैले अब त्यहाँ अब मसँग चाहिँ अब सशस्त्रको प्रहरीहरू पनि भएको हुनाले उहाँहरूसँग गनसँग मैले होममा बस्ने पनि कुरा आएन, अनि मैले फ्ल्याट लिएर त्यहीँ नजिकै बसेको छु। र हजुर त्यसरी बच्चाहरूसँग पनि छ अब।
यसरी चाहिँ यहाँको दिनचर्या भनौँ न एउटा सदन र बच्चासँग चाहिँ यहाँको दिनचर्या बितिरहेको छ।
हजुर
साँच्चै नै प्रतिनिधि सभाका माननीय उपसभामुख इन्दिरा राणा मगर आज चाहिँ समाजमा एउटा इतिहास रच्नु भएको छ, एउटा समाजको आइडियल पर्सन बन्नुभएको छ।
हजुर,
त्यो हिजोको दिनदेखि यहाँसम्म आउँदा यहाँले चाहिँ कति सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षको कुनै एउटा कथा चाहिँ कथा सुनाइदिनुहोस् न, होइन, जो चाहिँ बिर्सिनै नसक्ने त्यो कथाले, त्यो सङ्घर्षको कथाले आज यो ठाउँमा पुग्नुभयो नि त।
त्यस्तो सङ्घर्षको त अब कतिवटा कति कथा छ होइन होइन, त्यो त अब कथा त अब हजुर हजुर
आज सबैको मुखमा, सबैको आँखामा, हृदयमा बस्न सक्नु भएको छ नि।
हजुर, यो कथा भनेको आफूले बनाउने हो। जस्तो कथा भनेको होइन, त्यो त आफूले यो कथा भनेको त्यो त कथा भनेको आफूले बनाउने हो।
जस्तै रियल कथा हो नि त यो त, मान्छेले काल्पनिक कथा होइन नि त।
तपाईँको हरेक एक्सन नै कथा बन्ने हो। अब तपाईँ कुन बाटो लाग्नुहुन्छ, तपाईँको के छ भिजन होइन, तपाईँको केबाट तपाईँ प्रभावित हुनुभएको छ त्यो हो। अब मेरो कथा भनेको समस्याबाट सुरुवात भएको, जम्मै जहाँ समस्या छ त्यहाँनिर धेरै सिर्जना पनि हुन्छ, क्रिएसन हुन्छ भन्छ क्या। समस्याले चाहिँ क्रिएसन के अरे सल्युसनहरू क्रिएट गर्छ अनि एउटा क्रिएटिभिटी देखाउँछ भन्ने कुरा चाहिँ मैले मेरो कथाले चाहिँ त्यो देखाउँछ। किनभने म अब जुन सानो हुँदाखेरि पढ्न पाइनँ होइन, अब जस्तो जङ्गलतिर अरू पढ्न जान्थ्यो भने म जङ्गलतिर दाउरा खोज्न, गाईबस्तु हेर्न, बाख्रा हेर्न, खेतीमा धान रोप्नेदेखि यसरी त्यसरी चाहिँ मैले काम गरिरहेको।
त्यसरी चाहिँ यहाँको जीवनयापन बित्यो नि त।
र त्यसरी अब दाईहरू स्कुल जाँदाखेरि आफू घरैमा सिन्काले कोरेर पढिरहेको र त्यसरी मैले चाहिँ आफूलाई चाहिँ एडुकेट गराएँ भनौँ न, लिट्रेसीमा पनि त्यो भनौँ। तर अब म चाहिँ यो शिक्षा भन्ने कुरा चाहिँ त्यो किताबबाट मात्रै पढिने होइन, मैले चाहिँ कस्तो भने सानो अवस्थामा जङ्गलबाट पनि सिकेँ, पौडी खेल्न सिकेँ, त्यहाँको कन्दमूलहरू खनेर ल्याएर सर्भाइभ गर्न सिकेँ। आमा बाउलाई ल्याएर आज मैले यो लिएर आएँ भने कोही बेला घोङ्गी टिपेर आउँथेँ, कोही बेला गङ्गटा माछा मारेर आउँथेँ होइन, त्यसले पनि घर धान्थ्यो। र अहिले त्यो सम्झिँदाखेरि हामीले त्यो कहाँ त्यो पौष्टिक आहारहरू पाउँछौँ र पाउँदैनौँ नि। जस्तो हामीले कन्दमूल, सिमल तरुण, अहिले त्यो तपाईँले गुगलमै हेर्नुभयो भने पनि त्यसको रिसर्च गर्नुभयो भने कति फाइदाहरू छ। अनि हामी केही न कामको केमिकलको खाना खाइरहेछौँ।
हो।
तर मैले चाहिँ जिन्दगीभर मैले चाहिँ सिकेँ जस्तो लाग्छ। जुन मैले पढ्न पाइनँ, स्कुल गइनँ, तर पनि म सिक्ने काममा चाहिँ कन्टिन्यू मेरो आमा बाउले दिएको संस्कार र पहिलो मेरो टिचर भनेको सबैले भन्छ पहिलो टिचर आमा बुवा भन्छ, तर म आज यहाँ इन्दिरा राणा छु, तर मेरो बाबुआमाले दिएको दुई तिनवटा जुन शिक्षा हो मैले उहाँहरूबाट सिकेको, उहाँहरूको, किनभने आमा बाउ भनेको हाम्रो रोल मोडल हो। र अहिले जति पनि हामीले जे एक्सन गर्छौँ हामीलाई फलो गर्ने मान्छेहरूले हामीबाट चाहिँ उनीहरूले सिकिरहेको हुन्छ, प्रेरणा मिलिरहेको हुन्छ। र मेरो आमा बाउबाट मैले सिकेको भनेको इमान्दारिता अनि हार्डवर्किङ गर्ने, अनि अर्को सिम्पल लाइफ। जस्तो हामी एउटा झुपडीमै बस्यौँ, अहिले पनि मलाई लाज लाग्दैन झुपडीको कुरा गर्न। म अब कतिलाई त लाज लाग्छ आफ्नो कुराहरू भन्दैन, मलाई चाहिँ हरेक कुरा म पारदर्शी तरिकाले।
किनभने यहाँ इमान्दार हुनुहुन्छ नि त, जे छ सत्यमा बोल्नु भएको छ।
अनि त्यहाँबाट मेरो बुवाहरूले चाहिँ कस्तो भने अब दिनभरि काम गर्नु पर्थ्यो खेतमा होइन, अनि त्यो पनि अरूले लान्थ्यो। त्यस्तो गरेर अब धेरै त्यस्ता अन्याय विभेदहरू पनि के अरे मैले महसुस गरेको छु र त्यो पनि मेरो एउटा शिक्षा हो। अहिले आज म सबैलाई समेटेर लान अनि एउटा ह्युमन बिइङलाई चाहिँ हामीले चाहिँ कसरी व्याख्या गर्ने भन्ने कुरा, अनि अब हाम्रो अनि तर विभिन्न सम्प्रदायमा आफ्नो सिभिलाइजेसन छ, उनीहरूको पनि डिग्निटी हुन्छ, उनीहरूको पनि पहिचान हुनुपर्छ भन्ने कुरालाई पनि मैले महसुस गरेको छु।
र त्यसमा त अब म मगर जातिको भयो, मैले सतार जातिको संस्कार पनि देखेँ, किन सतारहरूसँग हुर्केँ, सन्तालहरूसँग हुर्केको। अनि त्यस्तै गरेर ढिमाल, कोचे, मेचे, थारू सबै त्यो वरिपरि हामी चाहिँ एकदम मिक्स सम्प्रदाय थियो कि झापामा, जहाँ म जन्मेँ। त्यहाँबाट पनि सिकेँ भने म आधी त फेरि मावली आउँ थावादारुला, पहाडहरू पनि मलाई थाहा छ, डोकोमा हामी त्यो दाउरामा सबै अनुभवहरू लिएँ र पढ्ने काम मेरो पछि भयो।
सबै कुराको अनुभव लिनुभयो नि त।
अनि त्यो शिक्षाले गर्दाखेरि चाहिँ मैले राम्रोसँग लेख्न नजाने पनि मैले चाहिँ राम्ररी एन्सरहरू दिन्थेँ। म क्लासको टपर पनि भएँ र त्यसले मेरो एउटा एक किसिमको चाहिँ क्यारी एउटा कन्टिन्यू भयो मेरो शिक्षा। नभए त उनीहरूले अब बुवा आमाहरूले दाईहरूले बिहे गरिदिने भनेको थियो, अब 5 क्लास पढ्यो भने फेल भयो भने।
त्यही त, पहिलाको त्यस्तै हुन्थ्यो।
अनि म अनि त्यसपछि काठमाडौँमा आएँ, अब पारिजात दिदीसँग भेट भयो। त्योभन्दा अगाडि धेरै सङ्घर्ष थियो, मैले बिचमा दमक क्याम्पस पनि पढेँ। अब मेरो जीवनमा सबै ठाउँमा जस्तो अब म कलेज पढ्दा स्कुल पढ्दाखेरि पनि गङ्गा जोशी आमा उहाँले मलाई सपोर्ट गर्नुभएको थियो, किनभने म गाउँबाट जङ्गलबाट दौडेर आउने, सबैको आफ्नो आफ्नो ठाउँमा, तर त्यो मेरो स्वभाव पनि हो, सबैले माया गर्थ्यो। म पनि अलिकति मायालु स्वभावकै थिएँ, स्ट्रेट अनि सोझो पनि थिएँ, त्यो पनि भयो। अनि त्यो दमक क्याम्पस आउँदाखेरि त्यहाँ बस्यो भने जुन मलाई स्कुलमा भर्ना गर्नेमा हस्त परियार सर कहिले बिर्सिँदैन। त्यस्तै गरेर मैले दमक क्याम्पस पढ्दाखेरि दिपा राई दिदी उहाँकोमा पनि बसेर उहाँले लिएर जानुभयो, उहाँहरूकैमा म बसेर चाहिँ कलेज जान्थेँ। र म चाहिँ पहिल्यैदेखि नै मलाई चाहिँ यो केटा केटी भन्ने लजाउने यस्तो आउँदैन थियो, सबैसँग चाहिँ केटा र केटी पनि साथी हुन्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यसरी चाहिँ भावना थियो र त्यही वातावरणमा हुर्केँ।
भनौँ न त्यस्तो खालको एउटा भावना थियो।
अहिले पनि मेरो केटा साथीहरू मलाई भेट्न आउँछ, पहिलाको साथीहरू, ऐ त म पनि चल्छ।
हुर्किएर चाहिँ तपाईँले।
र के अरे यहाँ काठमाडौँ आएर त झन् धेरै सङ्घर्ष त हरेक पाइलामा सङ्घर्ष छ। अब त्यतिखेर आफ्नो न को थियो कोही थियो यहाँ, न आफन्त थियो होइन, त्यसरी आएँ। पारिजात दिदीलाई पनि मैले त्यही स्कुलमा म उहाँको बहिनीको स्कुलमा चाहिँ इन्टरभ्यू दिन गएको थिएँ। त्यसपछि म सेलेक्ट भएँ, त्यहाँ टिचर भएँ। त्यसपछि उहाँलाई चिनेको र उहाँले चाहिँ यसरी मलाई अब्जर्भ गर्नुभयो। हामीले सिम्पल लुगाहरू लगाउने, अब चप्पल पनि राम्रो गतिलो थिएन, कुर्ता पनि राम्रो थिएन। अनि म आफूलाई चाहिँ जहिले पनि अब स्पोर्टी रनिङहरू गर्थेँ, अनि जस्तो स्विमिङहरू गर्ने गाउँहरूमा।
जस हेर्दा पनि खेलाडी जस्तै देखिनुहुन्छ क्या यहाँ चाहिँ।
अनि अब अहिले त म धेरै 2-3 वर्ष कति वर्ष नै भयो, म एकपल्ट त एक्सिडेन्ट भएर मैले साइकलै चलाएन, म साइक्लिस्ट पनि हो। र बिचमा अब यहाँ आएको पनि 2 वर्ष भइसक्यो, मैले पोलिटिक्समा 2 वर्ष हुन लागिसक्यो अब भनौँ न। भनेपछि मैले अब त्यो प्रोटोकल हुन्छ, अब त्यो साइकल कुदाएर पनि हिँड्नु, एक्सर्साइज गर्न पनि फ्रिडम पनि हुँदैन, एउटा घेराबन्दी नै हो, जेलै नै एक प्रकारको हाई स्ट्यान्डर्ड जेल भन्छु म चाहिँ।
हुँदैन, अब त अलिक घेराबन्दीमा परिरहेछ नि त एक खालको। अब देखिने यो गर्नै पर्यो। जस्तै यहाँले जुन शिक्षाको कुरा गर्नुभयो, हिजोको कुरा हामी एकछिन गर्दैछौँ र त्यो विगतमा जस्तै यहाँको फ्यामिलीमा पनि एउटा शिक्षा छोरालाई पढाउने छोरीलाई नपढाउने त्यो विभेदलाई पनि यहाँले चिरफार गरेर एउटा भनौँ न एउटा आफैले कोरेर भए पनि लेख्नुभयो नि त, होइन सबैकोमा थियो होइन,
हजुर हजुर, त्यो हाम्रो परिवारमा मात्रै होइन, छिमेकीहरूमा पनि थियो। र मेरा धेरै साथीहरू घाँस दाउरा नै गाट्न गएँ, कतिको त बिहे भएर।
गर्नुभयो। तर यहाँले त्यो सङ्घर्षको फेस गर्नुभयो नि त, साँच्चै नै त्यो सङ्घर्षको फेस गरेर अब भनौँ न आज यो ठाउँबाट आएर त्यो समुदायलाई चाहिँ हेर्दाखेरि त्यहाँ के परिवर्तन देख्नुहुन्छ?
हजुर हजुर, होइन धेरै परिवर्तन। अब पहिला अब घरबाट अब कोही नहुँदाखेरि 300 रुपियाँ लिएर म बसमा चढेर हिँडेको, 50 रुपियाँ 40 रुपियाँ यस्तै थियो बस भाडा। त्यसरी हिँड्दाखेरि अन्धधुन्न तरिकाले हिँडेको थिएँ। एकजना साथी चिनेको थियो, उसको नम्बर थियो मसँग। त्यसरी आउने आँट गर्दैन कसैले पनि, नाइट बसमा चढेर हिँडेको म। अनि मेरो बुवा आमाहरूले पनि अब छोरा जस्तो छ, ट्यालेन्ट छ मेरो छोरी भनेर उहाँहरूलाई पनि एउटा विश्वास र आशीर्वाद दिएर पठाइदिनु भएको।
जस विश्वास गर्नुभयो नि त
त्यो दिन मलाई अब 10 तोला सुन लिएर केटा माग्न आइरहेको थियो घरमा, छोडेर हिँडेको म।
बिहे गर्ने बेला भनौँ न, जे एउटा केटीमा हिम्मत पनि हुनुपर्छ होइन भन्ने देखाउनु भयो नि त।
त्यसरी हिँडेको। मैले के सिकेँ भने पहिला मलाई पढ्नु, मैले दाईहरू जस्तो मलाई चाहिँ किन, म पनि मान्छे हो, किन मलाई, म पनि छोराछोरी हो, मलाई आखिर कान्छी छोरी भनेर आमा बुवाले एकदमै पुलपुलाउने माया गर्ने, तर म हार्डवर्किङ गर्थेँ, आमालाई पनि सघाउँथेँ, बुवालाई झन् प्यारो थिएँ। तर दाई चाहिँ जाने स्कुल, म चाहिँ किन नजाने, अरू पनि अब लाउरेका छोराछोरीहरू जान्थे स्कुल, लाउरेको छोराछोरीलाई चाहिँ पठाउँथ्यो क्या स्कुल त्यहाँ।
जस्तै मनमा यहाँको चाहिँ प्रश्न खडा हुन्थ्यो नि त।
भनेपछि म किन नजाने, जमिनदारको छोरीहरू चाहिँ स्कुल जान्छ भने म किन नजाने भन्ने खालको प्रश्न चाहिँ थियो मेरो। अनि त्यसको लागि म लडेँ, त्यो एकदमै इनोसेन्ट तरिकाले लडेँ। त्यसपछि मैले पढ्दै जाँदाखेरि चाहिँ अब विश्वको इतिहासहरू पनि पढेँ। जस्तो इन्दिरा गान्धी त्यहाँको प्रधानमन्त्री थियो, म 6 क्लासमा पढ्दा, उहाँ मर्दा म 6 क्लासमा पढ्थेँ, उहाँको चाहिँ मृत्यु भयो नि, गन हान्यो नि।
र अब महिलाहरूले त्यस्तो चाहिँ च्यालेन्जहरू लिँदो रहेछ। अब त्यहाँ थुप्रै महिलाहरूको स्टोरीहरू पनि पढ्थेँ, जस्तो नाइटिङ्गेल, यो जुन हामीले आर्मीको त्यो लडाइँमा गएर नाइटिङ्गेलले चाहिँ नर्स भएर चाहिँ उसले सेवा गरेको, बत्ती लाइट लिएर गएको।
नर्स भएर कति चाहिँ सेवा गर्नुभयो नि त।
अनि महिलाले यस्तो गर्दो रहेछ भने आफ्नो मेरो हृदय, if my heart is the right place, everything is okay. अनि सेल्फ कन्ट्रोलको कुरा गर्दाखेरि, कन्ट्रोलको कुरा गर्दा कसैले कन्ट्रोल गरेर कोही कन्ट्रोल हुने छैन, आफूले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो, आफै मर्यादित हुनुपर्छ, सेल्फ रेस्पेक्टेड हुनु पऱ्यो होइन, सेल्फ रेगुलेटेड हुनु पऱ्यो भन्ने खालको चाहिँ मेरो पहिल्यैदेखिको त्यो सोच थियो कि। अनि अब कतिवटा कुराहरूमा मेरो पढ्ने क्रममा मलाई नराम्रो भन्ला, केटी मान्छे बोल्यो भन्ला, तर म सुकरातको कुराहरू पढ्थेँ कि। सुकरातले चाहिँ 100जना एकतिर छ भने आफू एकतिर आफूलाई लागेको सही लागेको कुरा स्ट्यान्ड लिनुपर्छ भन्ने कुरा मैले धेरै त्यो फिलोसोफरहरूको पनि हेर्थेँ।
त्यो कुरालाई चाहिँ यहाँ त्यो दिमागमा रह्यो नि त यहाँको।
अनि मैले एमिलको जस्तो 9-10मा एमिलको कुराहरू पढ्थेँ, बच्चाहरू कसरी हुर्किनुपर्छ, बच्चाहरूलाई चाहिँ एकदमै उनीहरू जन्मिसकेपछि उनीहरू बन्धनमा पर्छ, चेनमा पर्छ भन्ने कुराहरू मैले पढेको थिएँ। र त्यो फिलोसोफरको कुराहरू पनि पढ्थेँ। अनि ट्याक्कै धेरै कुरा मैले नेचर प्रकृतिसँग सिकेँ होइन। प्रकृतिले जुन मलाई एउटा स्वतन्त्र रूपमा हुर्केँ नि म, अनि मैले त अब यहाँ सहरमा आउँदा त बन्धन के, एउटा कोठा पनि नपाउने, त्यो कोठामा पनि अर्को कोठाबाट अर्को कोठाको त्यो पनि फेस गर्नु पर्यो।
त्यसलाई पनि फेरि फेस गर्नु पर्यो।
अब त्यहाँ सङ्घर्ष एउटै थिँदै थियो। तर मैले के चाहिँ सिकेको थिएँ भने मेरो बुवा आमाबाट इमान्दारिता, अनि जहिले पनि हामीले बरु के अरे पन्था भात खान्थ्यौँ हामी, नुन र पानी लाएर भात खान्थ्यौँ कि, त्यो तरकारी अफोर्ड गर्न सक्दैनथ्यौँ। र यहीँ काठमाडौँमा पनि मैले के गर्थेँ भने सानो त्यो तपाईँको इलेक्ट्रोनिक चुल्हा हुन्छ नि माटोको, हौ त्यो सट्ट जलाएपछि कम्ती राप आउँथ्यो हुन त। अनि एउटा भाँडा लिएर आउँथेँ, त्यही भाँडामा चामल लाउँथेँ, त्यही भाँडामा दाल लाउँथेँ, नुन लाउँथेँ, बेसार लाउँथेँ, अनि खोले बनाएर खाएर हिँड्थेँ।
त्यसरी पनि यहाँले आफ्नो सङ्घर्ष यात्रा बनाउनु भयो नि त।
अनि मैले मेरो धेरै सङ्घर्षका पाठ त्यो थियो।
जस्तै यो यही ठ्याक्कै यहाँ सङ्घर्षको कुरा यहाँले गर्दै गर्दाखेरि अहिले समाजमा अब हिजो पनि थियो होला, आज पनि छ, भोलि पनि रहन्छ होइन।
अनि हजुर हजुर हजुर
तर अहिले पनि समाजमा अब सबै कुरा पहिलाभन्दा धेरै एडभान्स भइसक्यो नि त, तर पनि अहिले महिला पुरुष जुनै पनि भनौँ न सङ्घर्ष गर्दा गर्दै हार खाएर अब कतिपय झुन्डेर मरेका छन्, आत्महत्या गरेर मरेका छन् होइन।
हजुर
अब जिन्दगीदेखि निराशा भएर चाहिँ बाटो नपाएर चाहिँ छटपटिरहेका छन् कि त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँले हेर्दा कस्तो लाग्छ होला होइन, आफ्नो सङ्घर्षलाई तुलना गर्दाखेरि?
हजुर। अब त्यो अब उहाँहरूलाई त्यो किसिमको शिक्षा पनि नभएर हो, धेरै त्यो झुन्डिएर मर्नु भयो, त्यो झुन्डिएर मर्नु भनेको त अपराधै हो होइन।
किन मान्छेले चाह्यो भने त गर्न सकिँदो रहेछ नि त।
अब कतिजना मान्छेले त्यसलाई नै इस्यु बनाउँछ। अनि मान्छे अब मैले चाहिँ देखेको जति कन्जेस्टेड न्यारो भएर मान्छेहरू हुर्क्यो उति उनीहरू छिट्टो डिप्रेसन हुन्छ, उसका बाँच्ने इच्छाहरू मर्छ क्या। सुसाइड गर्नु भनेको त सबै इच्छाहरू मर्नु हो नि त। अब त्यो इच्छा चाहिँ के अरे त्यो इच्छालाई चाहिँ एकदमै जागृत गर्ने लाई इन्भाइरोमेन्टलाई चाहिँ क्रिएट गर्नलाई चाहिँ एउटा शिक्षा नै हो। हामीले सानोमा कस्तो शिक्षा दिन्छौँ बच्चालाई, कसरी अब लड्न सिक्छौँ, कसरी सर्भाइभ गर्न सिकाउँछौँ, जस्तो हाम्रो शिक्षा नीतिमा पनि हुनु पर्यो।
त्यही त, त्यो फ्यामिलीबाट पाउने शिक्षा।
जस्तो स्कुलकै नीतिमा पनि हामीले चाहिँ आर्टिफिसियल कुरा सिकाएर हाइफाई अरूले गरेको त्यो टेलिभिजन अरूले गरेको हाइफाई गरेर यसमा सिकाएर मात्र हुँदैन। हाम्रो रियल लाइफ हामी कहाँ छौँ, नेपालको स्थिति कहाँ छ, अब डोल्पाको स्थिति कहाँ कस्तो छ, हुम्लाको स्थिति कस्तो छ, त्यो कुराहरू पनि सिकाउनु पर्यो हाम्रो बच्चालाई। त्यहाँका बच्चाहरू कसरी बाँचेका छन्, अहिले बाहिरको विदेशको शिक्षाहरू कस्तो छ भने यहाँ नेपालमा कति दुःख गरेर बच्चाहरू सर्भाइभ छ र पनि उनीहरू खुसी छ भनेर त्यहाँका बच्चाहरू यहाँ भोलिन्टियर गर्न, यहाँ सिक्न, शैक्षिक भ्रमणको लागि यहाँ पठाउँछ। हामी विदेश पठाउनलाई तयार हुन्छ, डलरको डलर दिमागमै डलर घुसाइदिन्छौँ, त्यो गलत हो।
त्यही त।
पैसा नै कमाउने हो भने त अब सबै पैसावाले पढ्दै नपढ्नु, कुनै कुनै एउटा ऊ पनि नगर्नु भन्नु त। अनि पैसालाई कुनै पनि तपाईँको कामलाई, त्यो प्रोफेसनलाई, जस्तो तपाईँ मिडिया गर्दै हुनुहुन्छ नि, यो मिडिया गरेर मैले पैसा कमाउँछु र म लखपति हुन्छु भनेर सोच्नुभयो भने भोलि तपाईँ आत्महत्या गर्नुहुन्छ मेरो विचारमा चाहिँ होइन।
हो।
हामीले कुनै पनि काम गर्दाखेरि अनकन्डिसनल गर्नुपर्छ, तर त्यसको महत्त्व बुझ्नुपर्छ अनि त्यसलाई माया गर्नुपर्छ। You have to love your media work होइन। अनि तपाईँलाई मान्छेहरूसँग भेट्न, नयाँ नयाँ मान्छेहरूसँग कुरा गर्न र महिलाहरूलाई उत्थान गर्न, कुनै पनि पिछडिएको जातिलाई उत्थान गर्न तपाईँले चाहिँ एउटा एम बनाएर गरेको छ, you have to take challenge होइन। त्यहाँ त धेरै अब्सटेकल आउँछ नि। जस्तो अहिले मलाई पहिला मलाई मन पर्दैन त भन्नु भएन, अब राजनीतिमा आइसकेँ, तर त्यतिखेर मैले भने म चाहिँ राजनीतितिर सक्दिनँ होला, किनभने किन सक्दिनँ भनेको इम्पोसिबल भनेर होइन। मैले के सोचेँ भने म क्रिएट गर्नतिर जान्छु, म चाहिँ त्यस्तो सिटिजन दिन्छु यो देशलाई, राजनीतिमा पनि ठिक हुन्छ, हस्पिटलमा डक्टर पनि हुन सक्छन्, भोलि गएर फार्मर हुन सक्छन्, बाटोमा स्विपर हुन सक्छन्, तर बाँच्न सिक्छन्, तर इमान्दारी भएर बाँच्न सिक्छन्। मैले यी कुराहरूको लागि चाहिँ भिजन बनाएर चाहिँ मैले यो जेलका बालबालिकालाई उनीहरूको पनि एउटा जन्मिसकेपछि यो निर्दोष बालबालिकाको they should have right to live with the dignity भन्ने हिसाबले चाहिँ मैले काम गरेको। एकदम च्यालेन्जिङ काम थियो, चुनौतीपूर्ण काम थियो। जेलबाट भित्र पस्नलाई पुलिसलाई हजुर तपाईँ ज्यू ज्यू भएर जानु पर्थ्यो होइन। अब त्यो रिलेसन बिल्डअप गर्नलाई एकदमै मैले त त्यो 34 वर्ष त्यो कस्तो भने मान्छे एक दिन भिजिट गरेपछि भोलिपल्ट त्यो जेल फर्केर जाँदैन।
त्यही त, त्यस्तो खालको समस्यालाई त फेस गर्नुभयो नि त।
आहा कस्तो होला जेल भनेर त्यो हेर्न क्युरिसिटी हुन्थ्यो, भोलि उसको क्युरिसिटी मर्थ्यो। कसै कसैले चाहिँ होइन एकदमै दुःख रहेछ भनेर हामीलाई हेल्प पनि गर्थ्यो, त्यो एउटा ठाउँमा छ। तर मैले देखेको चाहिँ भोलिपल्टदेखि मान्छे नै नजाने कि। अब यहीँ पनि अब जेलमा कसलाई जानु मन लाग्छ, जानु मन लाग्छ लाग्दैन नि होइन।
अब कालकोठरी भनिन्छ।
कालकोठरी भन्छ हजुर,
जस्तै बिचमा यहाँले शिक्षा नीतिको बारेमा कुरा गर्नुभयो होइन, शिक्षा नीतिमा नि इमान्दारिता। अब हिजोको बेला अब विद्यार्थीहरूले नैतिक शिक्षा पढे होइन, नैतिक शिक्षा पढ्दा हिजोको शिक्षाले के हदसम्म एउटा मानवता भन्ने थियो होइन, यो मेरो दाजुभाइ साथीभाइ समाज थियो।
मोरल शिक्षा थियो नि, नैतिक हजुर। समाज हाम्रो छुट्टै हुन्थ्यो नि। अब अहिले चाहिँ तपाईँको जन्मिँदैदेखि चाहिँ डाइभर्ट भयो क्या यिनीहरू, अरू कुरामा प्रभावित।
र अहिलेको यो अब हेर्नु तेरो मेरो र भनेपछि अबको यो शिक्षा नीतिलाई चाहिँ यहाँले के परिवर्तन गर्न सक्ने खालको के त्यस्तो खालको सोचहरू के बनाउनु भएको छ?
त्यो चाहिँ मलाई लाग्छ यो प्री स्कुलबाटै सुरु गर्नुपर्छ र घरबाटै सुरु गर्नुपर्छ। हरेक परिवारले आफ्नो बच्चालाई समय दिएर कुन इन्भाइरोमेन्टमा हुर्काउने भन्ने कुरा चाहिँ गर्नुपर्छ। किन अनि अब यो अहिले चाहिँ हाम्रो यो अहिले एउटा कुरा छिटो उनीहरूले नलेज पनि हामीलाई सिकाउनै पर्दैन, हामीभन्दा बच्चाहरू बाटो हुन्छ, युट्युबबाट सिकिसकेको हुन्छ।
सबै कुरा सिकिसक्यो, तर आफ्नो संस्कार संस्कृति रीतिरिवाज त भुलिसक्यो नि त।
तर उनीहरूलाई नराम्रो पनि प्रभाव पर्छ, राम्रो पनि प्रभाव पर्छ। त्यो अरू नै कुरामा प्रभावित भएर गइसकेको छ।
यो यसलाई होइन, यसलाई संरक्षण गर्ने काम कसको त होइन, राज्यको त हो नि त।
यो त राज्यको हामीले नै नीति बनाउनुपर्छ। हामीले नै शिक्षा नीतिमा पनि किताब मात्रै पढाएर होइन, युट्युबका ती कुराहरू मात्रै पढाएर होइन, आउटसाइड वर्ल्डको कुरा मात्रै पढाएर हुँदैन। यहाँ भित्रको कुराहरू के हो, हाम्रो हामीमा के पोटेन्सियल छ, हामी केमा रिचनेस छौँ, हामीलाई प्राकृतिक रूपमा हामी कति रिच छौँ, अनि यहाँ के के च्यालेन्जेस छ, हामीले अब त्यो कुराहरू पनि अहिलेदेखि नै हाम्रो बच्चाहरूलाई चाहिँ सिकाएन। खालि बाहिरको सुविधा, ट्रेनमा चढ्ने सुविधा, अनि त्यहाँ कसरी सर्भाइभ गर्ने त्यो मात्रै सिकायो भने, मैले फेरि त्यहाँको भाषा नसिक्नु भनेको होइन। मैले जहिले पनि इङ्ग्लिस र नेपाली बराबर सिकाएको छु मेरो बच्चालाई। अनि म मगर भाषा पनि बोल्छु मजाले, म मेरो भाषा पहिल्यैदेखि नै छ त।
यहाँलाई त 7-8 वटा भाषा नै आउँछ होला।
अब हेर्नु न, अब कति अब जस्तो मैथिली गाउँतिर गएपछि त्यो पनि मैले जान्न पर्यो, उनीहरूले के भनिरहेको छ त्यो इसाराले भए पनि बुझ्नु पर्यो। मैले फ्लुएन्टली नबोले पनि मैथिली भोजपुरी म सबै बुझ्छु। जस्तो हिन्दी, किनभने हामी अब बङ्गाला पनि म बुझ्छु, किनभने हामी बङ्गालीहरूसँगै नजिकै बस्ने, अब थारू कुराहरू पनि बुझिन्छ। त्यो भाषा एकदमै इम्पोर्टेन्ट छ। तर पनि दुईवटा भाषा र मातृभाषा चाहिँ धेरै इम्पोर्टेन्ट छ। किनभने हामीले हाम्रो मातृभाषा, जस्तो म मगरबाट आएको भने मैले मगर भाषा जान्नुपर्छ, मगरको कल्चर जान्नुपर्छ, हाम्रो इतिहास जान्नुपर्छ, हाम्रो सभ्यता के छ, हामीले हाम्रा पुर्खाहरूले ल्याएको चलन चल्ती त्योहरू कति ब्युटी छ, त्यसले अरूले हाम्रो आफ्नो बनाइसकेको छ, हो कि नै? यो हाम्रो कल्चर। अब जस्तो हामी के अरे सोभरेनिटीको कुरा गर्छौँ, सार्वभौमताको कुरा गर्छौँ।
त्यही त,
सार्वभौमता भनेको के हो? पहिचानको कुरा गर्छौँ। हाम्रो नेपाली भन्ने पहिचान कहाँ रहन्छ त? त्यो नै जम्मै बिर्स्यो भने। जस्तो मैले मगर लाएर होइन त, तपाईँ त सबै नेपालीको हो नि, किन मगर ड्रेस लाउँछ? तर आउनु त म मगर सम्प्रदायबाट आएको हो नि त।
त्यही त, मूल जडो त यहाँ चाहिँ हो नि।
यो मगर भनेको को रहेछ? नेपालीहरूको एउटा साम्प्रदायिक ठुलो सम्प्रदाय हो जो 70% भन्दा बढी मगर जाति छ, हो कि होइन? त्यसले गर्दा म चाहिँ गर्व साथै म मगर ड्रेसै लगाइदिन्छु कुनै कुनै प्रोफेसनल उसमा बाहिर इन्ट्रेस्ट नै हो, मेरो राइटको कुरा हो।
त्यही त, त्यो त यहाँको राइटको कुरा हो नि त। त्यो त
र त्यसले मैले अरू नेपालीलाई फेरि नेग्लेक्ट गर्न खोजेको होइन। जस्तो नेपालीले मगरले खाने कन्दमूलहरू कति हेल्दी थियो खानाहरू होइन, खोजी खोजी अरूले खाइरहेछ, अर्ग्यानिक खोजी खाइरहेछ।
अहिले त्यही खोजी खोजी खाइरहेका छन्, अर्ग्यानिकतिर मान्छे फर्किन लागिरहेको छ हेर्नु।
जस्तो वन तरुण कति हेल्दी छ, त्यसको बेनिफिट हेर्नुहोस्। अनि त्यो कुराहरू हामी बिर्सिरहेछौँ, सिमीहरू, बोडीहरू, दालहरू होइन। म त जम्मै फुडहरूको पनि रिसर्च गर्छु, अनि मलाई अल्छी पनि लाग्दैन पकाउनुलाई। र मलाई कस्तो पनि लाग्छ भने जस्तो मेरो बुवा आमाहरूले त्यो जुन रिदम छ क्या सिक्नु, भाषा पनि कति सजिलो छ मगरहरूको क्या। अहिले मैले मगरतिर तपाईँले ल्याइहाल्नुभयो, मैले त अब जे जाने त्यही भनेको। जस्तो मिना भयो, मिठा भयो होइन, के अरे मिछाम होइन, होइन मिबुर्लिङ होइन, हरेक कुरा मबाट सुरु हुन्छ क्या। भाषा कति इजी छ होइन। त्यो भाषा अहिले मगर भाषाले पनि सिक्नु पर्यो। अनि कति ठुलो मगर गाउँहरूमा खालि मगर भाषा मात्रै बुझ्छ उनीहरूले, र उनीहरूलाई त्यो भाषा, त्यो कल्चर, त्यसमा उनीहरू बन्डिङ हुन्छ क्या। अनि उनीहरूलाई त्यो कुरा त उनीहरूले जान्दछ नि त, उनीहरूको समस्या, उनीहरूमा जुन एउटा रिदम मिठास हुन्छ। मैले अरू देशहरूको पनि अलिकति इतिहासहरू पढ्दा अलिकति राजनीतितिर पनि जाउँ र मैले चाइनाकै अटोनोमस के अरे प्रोभिन्सहरू हेरेँ के कोमा पनि हेरेको छु कि उनीहरूले फुल पावर लिएको रहेछ कि त्यो अटोनोमस आफ्नै हुँदो रहेछ उनीहरूको अधिकार राइट्सहरू के। त्यसै गरेर मगरहरूको ठुलो बस्तीहरूमा उनीहरूकै राइट हुनु पऱ्यो कि, किराँतहरूको ठुलो बस्तीमा उनीहरूकै राइट हुनु पऱ्यो। अनि ओभरअल सेन्ट्रल गभर्मेन्टले रन गर्ने हो, तर प्रतिनिधित्व त्यहाँबाट आउनु पऱ्यो। अहिले पनि मान्छेहरूले त्यो अनि समावेशिता संविधानमा लेखेको कुरा त हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो नि, एक्सेप्ट गर्नु पऱ्यो, त्यसलाई स्वीकार्ने हो नि, हो कि होइन?
त्यही त। तर यो जुन भाषाको कुरामा एकदम यहाँले गहन अध्ययन र चासो राख्नुभयो कि, तर साँच्चै नै अहिलेको एसईको रिजल्ट हेर्दा पनि अब लगभग जहाँ जहाँ चाहिँ आफ्नो मातृभाषा बोलेका समुदायहरू छन् त्यहाँ त्यहाँका विद्यार्थीहरू नानी बाबुहरू चाहिँ फेल हुनुभएको छ कि।
हजुर, त्यही त,
अनि कतिपयले चाहिँ अहिले सामाजिक सञ्जालमा नि आएको छ, जस्तै मगरको कुरा गर्नुभयो, तामाङको, अब नेवारको होइन, यदि चाहिँ त्यो शिक्षा उहाँले आफ्नो अब जस्तै एउटा मदर टोन होइन, मातृभाषा आफ्नो पेटबाट आमाको पेटबाट सिकेको भाषामा चाहिँ त्यो शिक्षा नीति ल्याइदिएको भए होइन, उहाँलाई त इजिली उहाँले त त्यो विषयमा चाहिँ एउटा विद्या हासिल गर्न सक्नुहुन्थ्यो नि।
त्यही मैले अहिले शिक्षाको कुरा यहाँ जोड्दैछु, हेर्नु है। हो हो हो
अर्को भाषामा कन्भर्ट गर्दा उहाँ त स्वत उहाँको त नम्बर त त्यतिकै कम आउने भयो होइन। यस्ता खालका गहन विषयमा चाहिँ यहाँले चाहिँ संसदमा कुनै अब सांसदहरूले कुरा उठाउँछ, यो विषयमा चाहिँ कसरी सिरियसली लैजानुहुन्छ अब?
हो।
किनभने यो त राष्ट्रको चासोको चिन्ताको विषय हो नि त यो त।
होइन, म चाहिँ जुन यो चाहिँ जबसम्म अब हामी समावेशिताको कुरा गर्छौँ, अहिले विश्वमा युएनले पनि के भनिरहेछ भने डिइआई भन्छ क्या, डाइभर्सिटी इक्वालिटी एन्ड इन्क्लुजनका कुराहरू गर्छन्। त्यसले चाहिँ हरेक के अरे सीमाङ्कृत मार्जिनलाइज ग्रुपलाई पनि एड्रेस गर्छ, उनीहरूको इस्युहरूलाई पनि एड्रेस गर्छ। जस्तो हामी किन डिसेबल फ्रेन्डली हुनुपर्छ, हरेक टोयलेट डिसेबल फ्रेन्डली हुनुपर्छ, बाटो हुनुपर्छ किन भन्छौँ त? किन सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर हो नि। जस्तो अब तपाईँले भाषाको कुरा, जस्तो अहिले अब हाम्रो प्रदेशमा नेवार र तामाङलाई चाहिँ राष्ट्रिय भाषामा दियो, उहाँहरूलाई सजिलो हुन्छ अफिसियली भाषा।
तामाङ अहिले एआईले पनि अब राख्न लागिसकेको अवस्था छ होइन, अब अन्य भाषाप्रति
त्यही त, किनभने अब उहाँलाई प्रेम हुन्छ कि जुन भाषाबाट उहाँहरू बोल्न सिक्यो नि, कतिवटामा त तपाईँ लगेर पुरै लाद्न त सक्नुहुन्न नि। अब कति एउटा कुरा मैले अरू देशको इतिहासहरू हेरेको छु, यो ब्राजिलमा पनि मैले देखेको छु कि अलिक राम्रो राम्रो बच्चाहरूलाई चाहिँ उनीहरूले लगेर बोर्डिङमा लगाइदिने, अनि उनीहरूको जम्मै कल्चर बिर्साइदिने, अनि उनीहरू जङ्गली मान्छे आफ्नो बा त्यो बन्डिङ हो नि, त्यो त एकदमै उनीहरूले त आफ्नो इतिहास त खोज्छ नि, जसले पनि म के हो, मेरो पहिचान के हो भन्ने त खोज्छ नि।
उहाँको त इतिहास चाहिँ उहाँको पहिचानै मेट्यो नि त।
त्यसै गरी अस्ट्रेलियामा के गर्यो भने त्यो एउटा बुकै लेखेको त स्टोलन बेबी भनेर, अस्ट्रेलियाले पनि एभर्जिन त्यो जङ्गली मान्छेहरू के अरे इन्डिजिनियस मान्छेहरूको बच्चाहरू ल्याएर बोर्डिङमा राख्यो, भनेपछि उसले कल्चर बिर्स्यो, आफ्नो आमा बाउ बिर्स्यो।
सबै बिर्स्यो त उहाँले त।
अनि त्यसले चाहिँ कस्तो भने मान्छेलाई मोर इन्डिभिजुअलिस्ट बनायो क्या।
त्यही त, यसको दोषी कसलाई देख्नुहुन्छ तपाईँले?
अनि उनीहरूले चाहिँ के भने this is my table, होइन, यो मेरो कोठा, यो मेरो भनेर मेरो मात्रै सिकायो के। तर जस्तो समुदायमा कसरी बस्ने, परिवारमा कसरी बस्ने, सबैलाई कसरी माया गर्ने, त्यो कुराहरू त हाम्रो त बिलाएर गयो। अब हामीलाई पार्टी चाहिन्छ, सबैको के अरे ऊ चाहिन्छ, तर पनि नि ओभरअल त हामी नेपाली हो नि त। नेपाललाई विकास गर्ने कुराहरू सँगै बसेर गर्ने होइन। जस्तो भोलि तामाङको ग्रुप होला, किराँतको ग्रुप होला, विभिन्न सम्प्रदायको होला, हामीमा कतिवटा हाम्रो कल्चरहरू मिल्छ, तर पनि समग्र रूपमा त त्यो तामाङ गाउँ मगर गाउँलाई जोड्ने बाटो बनाउनु चाहियो, त्योहरूलाई अप्ठ्यारो पर्ने खालको हामीलाई हस्पिटल चाहियो। त्यसै गरी हामी विभिन्न पार्टीका छौँ, अतः त्यो सबै पार्टीलाई चाहिँ यो देश बनाउनु छ नि त, हामी नेपाली हो नि त, पहिलो कुरा त त्यो त आउँछ। तर हरेकलाई चाहिँ एउटा वाक स्वतन्त्रता दिनु भनेको फाइट गर्नु होइन नि, एकअर्काको चाहिँ नाङ्गे झार गर्ने, नेपालै देशलाई चाहिँ नि पुरै नङ्गाउने खालको त होइन नि, त्यो त राम्रो लाग्दैन मलाई।
त्यही त अब,
अनि यो एक किसिमको चाहिँ तपाईँको इगो किसिमको चाहिँ एउटा कल्चर डेभलप भएर गएको छ। र अनि त्यो नै फेरि अहिलेको हाम्रो सानो नयाँ जेनेरेसनले पुस्ताले पनि ती कुराहरू सिकिरहेछन्, नयाँ आउने लिडरहरूले पनि त्यसरी सिकेछन् भने मलाई चाहिँ के लाग्छ भने यो कोलिसन गभर्मेन्टमा पनि मिलेर काम गर्नुपर्छ है देशको लागि भन्नेमा हो।
त्यही त।
तर एउटा स्वार्थ मिलाएर चाहिँ जाने होइन, आफ्नो व्यक्तिगत पार्टीको स्वार्थ होइन कि देश र राष्ट्रको स्वार्थको लागि, देशको स्वार्थको लागि, यो देश बनाउनको लागि, यो देशको समृद्धिको लागि हामी एक भएर एउटा के अरे गठबन्धन भएर काम गर्ने। तर आफ्नो मान्छेलाई राख्ने, आफ्नो मान्छेलाई प्रायोरिटी दिने, आफ्नो मात्रै भोइस होस्, अनि त्यो त पनि तानाशाही भयो।
त्यही त अब अहिले त्यस्तै
अनि त्यो किसिमको चाहिँ म चाहिँ नहोस् भन्छु।
खालको देखिएको छ होइन। अब विभिन्न जात जातिले भरिएको यो नेपाल देश होइन, जसमा सबैको आफ्नो भाषा धर्म संस्कृति त छँदैछ, मातृभाषा त अब भनौँ न जिरोमै गइसक्यो।
हजुर
अब त्यसलाई बचाउन यहाँहरू पनि लाग्नु भएको छ र अहिले समुदाय पनि जागिरहेको अवस्था छ। हुँदा हुँदा अब हाम्रो नेपाली भाषा होइन, नेपाली भाषा पनि अहिले पछिल्लो पटक अब हराउँदै गरेको छ।
हजुर,
हरेक बाबुआमालाई के चिन्ता छ भने अङ्ग्रेजी होइन, मेरो छोराछोरीले अङ्ग्रेजी पढोस् र विदेश जाओस्, त्यहाँबाट पैसा कमाएर ल्याओस् भनेर अहिलेको युवा शक्ति होस् या त पेटैबाट के त्यो बच्चाले सिकेको हुन्छ कि भनेपछि यो देशको लागि चाहिँ एउटा अब मातृभाषा त गयो गयो होइन, जाने अवस्थामा छ भनेपछि अब नेपाली भाषा पनि हामीले चिन्ता गर्नुपर्ने समय आएको छ कि यो विषयमा संसदमा यहाँ त चिन्तित हुनुहुन्छ, यहाँले आफ्नो अभिव्यक्ति दिइसक्नुभयो। अनि थुप्रै ती जनप्रतिनिधिहरू जानुहुन्छ संसदमा होइन, ती सांसदहरूले चाहिँ यो विषयमा चासो राख्नुहुन्छ कि हुन्न, चिन्तन मनन गर्नुहुन्छ कि हुन्न, केही लागू भएको छ यो कार्यान्वयन?
अब त्यो अब समावेशिताको चाहिँ अब हाम्रो अब समानुपातिक, अब कतिले त समानुपातिक पनि मन पराउँदैन, हुनु पनि अब त्यहाँ पनि एक किसिमको चाहिँ अब कसैले त मुद्दा पनि दिनुभएको थियो, एकजना हाम्रो लोयरले होला, सुरेन्द्र केसीज्यूले कि कसले दिनुभएको थियो मुद्दा, समानुपातिक चाहिँ राम्रो भएन भन्ने खालको, किनभने आफ्नै मान्छेलाई राख्यो यताउति भन्ने र मिसयुज पनि गरेको छ।
समानुपातिको लागि मिसयुज पनि गरेको छ त समानुपातिक समावेशीलाई।
तर यस्तो म चाहिँ के भन्छु भने समानुपातिक अहिलेको स्थितिमा समानुपातिक एकदमै चाहिन्छ, तर त्यो होइन कि त्यो पैसा दिएर समानुपातिक हुने अनि आफ्नो श्रीमती अथवा आफ्नो रिलेटिभ राख्ने चाहिँ होइन।
त्यही त पैसा दिएर आफ्नै श्रीमती आफ्नै घरको रिलेटिभ चाहिँ नराखोस् कि, त्यो बुझ्नु पऱ्यो समानुपातिक भएपछि।
त्यो त्यसमा पनि त्यो एक किसिमको चाहिँ के अरे इन्टेलेक्चुअल वर्गहरूलाई ल्याउनु पर्यो त्यो समानुपातिकमा पनि, जसको चाहिँ जसले चाहिँ देशलाई समाजलाई कन्ट्रिब्युसन गरेछ, योगदान दिएको छ। अब कतिलाई राजनीति गरेर अब किनभने हाम्रो अहिले भोटिङ प्रक्रिया पनि त फेयरनेस त छैन नि। जस्तो एउटा महिलालाई त्यो हार्ने ठाउँमा लगेर त उसले त हामीले त महिलाको पर्सेन्टेज त पुऱ्याउँदैनौँ नि, सुनिश्चित गर्दैनौँ नि। 33% सहभागी भएर सिट दिने होइन कि 33% चाहिँ सुनिश्चित हुनु पर्यो उहाँहरूको, प्रत्यक्षबाट भन्छु म, महिलाकै कुरा गर्ने हो भने। अनि त्यसपछि एलजिबिटीका कुरा छ, डिसेबिलिटिजका कुरा छ, अनि त्यसमा अनि उनीहरूको त कुरै आउँदैन।
उहाँहरूको त कुरै छैन, अझ कुरै आउँदैन, अझै खालि महिला र पुरुषको मात्रै आएको छ।
अनि तपाईँको भूगोलको समावेशिताको कुरा छ, हो कि होइन भन्नु त, जातीय समावेशिताको कुराहरू छ। जस्तो मधेसबाट हामी लिन्छौँ, मधेसमा यादव मात्रै छ नि त, शर्मा मात्रै छ नि त, अनि त्यो सीमाङ्कृत वर्गहरूलाई पनि त मधेसमा चाहिँ त्यो गर्नु पऱ्यो।
थुप्रै जातिहरू छन्, चमार छ, थुप्रै थुप्रै जातिहरू छन्। मधेसबाट नै अहिले के छ भने मधेसको पनि अहिले उच्च वर्गको जात मात्रै आइरहेछ कि तल्लो जातको त कहाँ छन् कहाँ छन्, अहिले पनि यति विभेदमा परिरहेका छन्।
म चाहिँ उच्च वर्गको जात मात्रै, त्यही त।
यो विषय त हाउसमा उठ्नु पर्यो नि त।
अब जस्तो मगरहरूलाई अब जस्तो हामीले हाम्रो कति एथनिक ग्रुपका माइनोरिटी ग्रुप छ, के अरे एक बोरा चामल दिँदा मात्रै हुन्छ त, उनीहरूलाई बेसी दिँदा मात्रै हुन्छ त? यदि ऊ योग्य छ, ऊ पढे लेखेको छ भने उसलाई त्यो स्थान दिनु पर्यो, उसले आफ्नो वर्गको नेतृत्व गर्न सक्नु पर्यो। हामीले जस्तो अहिले महिला के अरे एक्टिभिस्टहरूले भनिराख्नु भएको छ हाम्रो महिलाको नेतृत्व हुनु पर्यो। अब त्यो महिलाको नेतृत्व पनि को कोले गर्ने त? सबै समावेशी रूपमा हुनु पर्यो नि, हो कि होइन भन्नु त?
एकदम
अनि त्यो चाहिँ छैन, मैले देखेको ल्याकिङ चाहिँ त्यहाँनिर छ। अनि हामी अब कस्तो भने बोल्दाखेरि पनि बोल्नेबाट पनि तपाईँले के अरे तपाईँको एटिच्युडहरू तपाईँले पढ्न सक्नुहुन्छ क्या।
थाहा भइहाल्छ त्यहाँबाट।
एक घन्टा अब पदमा बस्यो भन्दा एक घन्टा बोल्ने कसैले, त्यो पनि राम्रो हो त। जस्तो अब कोही ठाउँमा गयो भने एकदमै नाम चलेकै नेत्रीहरू उहाँकै कुरा मात्रै राखौँ भन्छ, अर्कोलाई एक एक मिनट। जस्तो मैले अब जस्तो हाम्रो छ नि सिस्टम हाम्रो छ, त्यसमा पनि बढी बोल्ने कसैले, अनि मैले त काटिदिन्छु। अब दिएँ भने मैले एक एक मिनट एकदम सिरियस सब्जेक्ट छ भने एक एक मिनट, अनि अरूलाई पखाल्ने काम गऱ्यो भने चाहिँ म त काटिदिन्छु, किनभने त्यो पखाल्ने काम होइन, त्यहाँ जनताको आवाज उठाउने ठाउँ हो।
त्यही त बराबरी गर्नु पर्यो नि नीति नियम त।
संसद भनेको जनताको आवाज उठाउने ठाउँ हो, जहाँ कहाँनिर जनतालाई आपत परेको छ ती कुराहरू हुन् र हामीले कसरी काम गर्ने सोल्युसनको कुराहरू हो। जस्तो अर्को पार्टीले एउटा ल्याएर छ भने मेरो यो सोल्युसन छ है भनेर अर्को प्रतिपक्षी पार्टीले उठाउने हो, तपाईँले गरेको यो काम खराब छ है यता गर्ने हो, तर गाली दिने होइन कि। हामी त भन्दा भन्दा महिलालाई गाली गर्छौँ, त्यस्तो चाहिँ मैले देखेको रिस पोख्ने त्यो त सडकमा गरे भइहाल्यो नि, त्यो सदनमा किन गर्ने?
त्यही त हामी अब जति पनि अब निराशा, अब भनौँ अरूमाथि गुनासो, रिस पोख्ने त्यस्तो खालको चाहिँ हाम्रो दिमाग छ हामी।
सदन भनेको त मर्यादित एकदमै गरिमामय ठाउँ हो नि त, त्यहाँ चाहिँ अरूलाई नराम्रो तुच्छ व्यवहार
त्यही त त्यो रिस पोख्नेमै त्यहाँ समय व्यतीत भएको नि म त्यस्तो सांसद पनि देखेको छु कि त्यहाँ।
त्यो बोल्नैलाई पनि अब आज उहाँले बोल्यो भने एउटै इस्यु 10 जनाले बोलिरहेको हुन्छ।
अब जे एजेन्डा जनताको जुन एजेन्डा लिने हो त्यो एजेन्डा हुँदैन।
अनि जनताले पनि बुझ्नु पर्यो कि फल्नाले मेरो इस्यु बोल्ने होइन कि, इस्यु भनेको सबैको, नेपालभरिको। जस्तो त्यो इस्युमा कसैले बोल्यो भने अर्को इस्युमा अर्कोले बोल्ने हो कि होइन? अनि अब जस्तो उहाँको पर्फर्मेन्स हेर्ने, अब जस्तो बाटोमा उहाँको बाटोमा चाहिँ रोड लग्यो भन्दैमा त्यो सांसद चाहिँ गतिलो हुन्छ त, अर्को ठाउँमा चाहिँ बाटो पनि लाने, पिच पनि लाने, हस्पिटल सबै थोक यहीँको त्यहीँ बनाउने, आहा क्या विकास, हाम्रो स्विजरल्यान्ड जस्तो छ मेरो चाहिँ गाउँ।
सपोज मेरो मनसारा गाउँ अरे के, ए पुरा स्विजरल्यान्ड जस्तो छ, अर्को ठाउँ भात खान पाएको छैन, यति सानो देश छ। म चाहिँ सबै ठाउँमा जुन बेसिक निड्स भनेको छ सबै नेपालको हरेक कुनामा पुग्नुपर्छ, पहाडमा पुग्नुपर्छ, हिमालमा पुग्नुपर्छ, तराईका खोजहरूमा पुग्नुपर्छ, तराईका ती बस्तीहरूमा पुग्नुपर्छ, ती जो खोलाको छेउमा बसेर चाहिँ बाढीले बगाउँछ तिनीहरूको लागि सुरक्षा गर्नु पर्यो देशले। हरेक कुरा चाहिँ समस्त गतमा चाहिँ हेर्नुपर्छ भन्न म चाहन्छु।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोलटक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानु। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा आएका छौँ। यहाँहरूले हाम्रो संवाद हेरिराख्नु भएको छ। आज हामीले विशेष व्यक्तित्व प्रतिनिधि सभाका माननीय उपसभामुख इन्दिरा राणा मगरज्यूसँग देशको समसामयिक विषयमा पनि छलफल गरेका छौँ र विशेष गरी समाजमा र यो देशमा कस्तो व्यक्ति र कस्तो छवि भएका व्यक्ति भइसकेपछि यो देशलाई र यो समाजलाई उन्नति र प्रगति गर्न सकिन्छ भन्ने विषयमा घनीभूत रूपमा छलफल गरेका छौँ। हाम्रो साथमा रहनुहोला। अब हामी विशेष गरी अब राजनीतिक विषय अहिलेको वर्तमान अवस्थामा के भइरहेको छ त, संसदमा कस्ता विषयहरू छलफल भइरहेका छन् र सरकार कतातिर गइरहेछ, अब सरकारले के गर्नुपर्छ भन्ने विषयमा फेरि पनि छलफल गर्नेछ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ पुनः गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
जस्तै यहाँले अघि प्रतिनिधि सभा संसदमा भएको कुराको बारेमा नि टिका टिप्पणी गर्नुभयो र एउटा देश र जनताको हितको लागि काम गर्दाखेरि एउटा व्यक्तिमा चाहिँ एउटा इमान्दारिता र एउटा सकारात्मक सोच हुनुपर्छ, एउटा राष्ट्रप्रति माया हुनुपर्छ भन्ने कुरा यहाँले राख्नुभयो कि साँच्चै नै यो विषय त एकदमै भित्रीबाट गहिरिएर सोच्ने हो भने संसदभित्र जति पनि जानुभएको छ प्रतिनिधि सभाका सदस्यहरू, उहाँहरूले एकचोटि आफ्नो छातीमा हात राखेर चाहिँ एकचोटि देश र जनतालाई चाहिँ सम्झिनुपर्छ कि म किन त्यहाँ गएको छु र किन मेरो यति महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा उहाँले बुझ्नुपर्ने हो कि।
हजुर हजुर हो,
तर त्यो देखिन्न, त्यहाँ गएको छ, झगडा गरेका छन्, कराएका छन्, अनि एउटाले एउटालाई रिस बोकिरहेको छ भनेपछि यस्ता खालका कमी कमजोरीहरू उहाँहरूको दिमागमा जुन यस्ता छाप छ नि कसरी हटाउन सकिन्छ होला र उहाँहरूको भूमिका के हुनुपर्छ देशप्रति?
म उहाँहरूलाई पहिलो कुरा त हाम्रो भूमिका के हुनुपर्छ भने यो हाम्रो क्यालेन्डर बनेको हुन्छ, त्यो क्यालेन्डरलाई पनि हामीले चाहिँ वास्तवमा चाहिँ राम्रोसँग मेन्टेन गर्नु पर्यो। अब त्यो चेन्ज त अब समयको आवश्यकता अनुसार परिवर्तन हुन्छ, कार्यसूची पनि परिवर्तन हुन्छ, त्यो एउटा ठाउँमा छ। तर हाम्रो कस्तो भने सदनलाई चाहिँ हामीले चाहिँ सदन चाहिँ एउटा एकदमै स्थिर नभइकन हामी चलाउँदैनौँ होइन। अब कतिवटा तपाईँहरूले दिनुभयो होला, देख्नुभयो होला, विपक्षी पार्टीले के चाहिँ प्रतिपक्षी पार्टीले चाहिँ धेरै आवाजहरू उठाएको, वेल घेरेकोदेखि लिएर सबै देख्नुभयो होला होइन।
तोडफोडदेखि लिने अब
त्यो पनि छ। अब अहिले त अलि एक किसिमले गइ नै गएको छ, किन हामी आर्थिक विधेयकमा अहिले चाहिँ बजेटको कुराहरू जस्तो अहिले आर्थिक विधेयक तपाईँको आर्थिक के अरे विनियोजन विधेयकदेखि भन्सार विधेयकहरू यो सबैतिर चाहिँ हाम्रो चाहिँ छलफलहरू पनि एक प्रकारको सिद्धिन लागेको छ, पास पनि हुन लागेको छ, भइ पनि सक्यो अलमोस्ट दुईवटा विधेयकको कुरा भनौँ न। अझै हामीले अब यो भोलिसम्ममा हाम्रो आजसम्ममा कति कुराहरू सिद्धिन्छ, अनि त्यहाँबाट अनि फेरि राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभामा पठाउनु पर्यो अनि अब त्यहाँ टाइम लाग्छ कि होइन, कतिवटा कुराहरू छन्। अब यही कुरामा पनि कति बाधा अडचनहरू आयो, जस्तो अब कोही बेला हामीले चाहिँ अब आकस्मिक पनि बोल्नै पर्छ, कोही बेला हामीले आकस्मिक भनेको त अब किन देशमा घटेका घटना, तर आकस्मिकमा पनि राजनीति ल्याइदिनुहुन्छ कि उहाँहरूले।
त्यति यस्तो राजनीति किन आउँछ त होइन?
त्यसमा चाहिँ अलिकति अनुशासन उहाँहरूले चाहिँ
जस्तै गठबन्धन भयो भने मिल्ने, सत्ता समीकरण भयो भने मिल्ने होइन, प्रतिपक्ष फेरि कराउने, प्रतिपक्ष सरकारमा गयो भने फेरि अर्कोलाई पेल्ने, यस्तो खालको वातावरण सधैँ सिर्जना भएर भएपछि त देशलाई त नोक्सान भयो नि त।
कतिखेर बोल्ने मौका पाउने होइन। त्यो मैले त्यही म त्यहाँ आउँदैछु, मैले त्यहाँ आउँदैछु। मैले चाहिँ के भन्न आँटेको भने के कस्तो भने उहाँहरूको चाहिँ जस्तो हाम्रो एउटा जिरो समय हुन्छ होइन, जिरो our हुन्छ, अनि त्यसपछि हाम्रो विशेष हुन्छ। अब कोही ठाउँमा हामी विशेष राख्दैनौँ, किनभने हामीले अहिले आर्थिक त्यो यो उसमा बजेटको होल टाइममा कोही कोही बेला विशेषलाई हामीले हटाए पनि छौँ, तर विशेष जिरो राख्नै पर्छ भन्ने पनि मान्यता छ, किनभने आफ्नो आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। तर विषयवस्तुसँग चाहिँ तालमेल खान पर्यो भन्छु म चाहिँ। जस्तो अब तपाईँले अब कुनै कुरा चाहिँ अब आर्थिक विधेयकसँग भन्सार विधेयकसँग चाहिँ सम्बन्धित बोलिराख्नु भएको छ भने आर्थिक विधेयक चाहिँ हुन त यो त इन्टिग्रेटेड त हो, तर भन्सारको कुराहरू मात्रै गरिरहेको हुन्छ क्या। विद्युत व्यापारको कुरामा सौर्य ऊर्जाको कुराहरू पनि आयो। अब यस्तोहरूमा कस्तो विषयहरूलाई चाहिँ हामी नाघेर बोल्छौँ कि त्यसले विषयमा केन्द्रित हुन सक्दैन।
त्यही त, विषयमा केन्द्रित हुन सकिएको छैन भनौँ न अहिले पनि।
जस्तो अब आकस्मिकमा भनेको डढेलो लाग्यो, बाढीले बगायो, त्यस्तो अब थुप्रै घटना घटिरहेछ नेपालमा।
अब अहिले बर्खा आइरहेको छ, अब होइन, बाढी पहिरोको जोखिम देखिने अवस्था भइसक्यो।
अब जस्तो अब कुनैमा अब पुल त्यो पुल भत्क्यो, त्यस्तै गरेर तपाईँको विभिन्न ठाउँमा कसैले घटना घट्यो अथवा डकैत लाग्यो अथवा कसैको घरमा घटना घट्यो, धेरै कुराहरू, अथवा बिजुली पड्क्यो अथवा प्राकृतिक अब विभिन्न डिजास्टर प्राकृतिक प्रकोपका कुराहरू त अहिले त भइरहेछ, कति ठाउँ खोलाले मान्छे बगाइरहेछ, त्यो घटनाहरू भन्ने हो।
प्राकृतिक प्रकोप भनौँ न अब।
अरू त्यसमा चाहिँ अब आएर हामी राजनीतिक कुरा जोडिदिन्छौँ होइन, त्यो जोड्ने अनि अर्कोलाई गाली गर्न थाल्छौँ। अनि अब एउटै इस्यु उठाएको उठाएको भ्रष्टाचार छ भनेर हामीलाई थाहा छ, तर कुन कुन विषयमा भयो भनेर चाहिँ एउटा धेरै यहाँ भ्रष्टाचार छ नि त होइन।
त्यही त, अब भ्रष्टाचारले पनि त अब संसद लम्बियो नि त होइन, अब होइन,
अब जस्तो भ्रष्टाचारकोमा पनि थुप्रै कुराहरू छ, त नियमन गर्ने हो, सम्बन्धित निकायले नियमन गर्ने हो, नीति नियम त्यही त।
त्यो त नीति नियमबाट अगाडि जानु पर्यो। त्यहाँ गएर त अब झगडा गरेर कलह गरेर त्यो नोक्सान त अब गर्नुपर्ने समय त सकियो नि त्यहाँ त।
अब आवाज त उठाउनै पर्छ, अलिअलि त उठाउनु पर्छ, त्यो त त्यो हाम्रो सांसदहरूको धर्मै हो। तर एउटै विषयमा चाहिँ हामीले चाहिँ लागि पर्ने, अरू विषयलाई चाहिँ माइनस गर्ने, अरू विषय विषय नै होइन भन्ने कुरामा पनि हाम्रो चाहिँ अलिकति सुशासन छैन जस्तो लाग्छ मलाई।
त्यस्तो देख्नु जस्तै संसदमा अब त्यति महत्त्वपूर्ण देश र जनताको लागि छलफल गर्ने एउटा नीति नियम बनाउने त्यो ठाउँमा कतिपय सांसदहरू चाहिँ सुतेर बसेको पनि देखिन्छ कि त, छर्लङ्गै देखिन्छ कि उहाँलाई चाहिँ देश र जनताप्रति चिन्ता नभएको त यहाँले त खुलेर पनि बोल्नु भएको छ होइन।
हजुर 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 हजुर।
हो, त्यस्ता सांसदप्रति यहाँको चाहिँ विचार के छ त?
होइन, उहाँहरूलाई बोरिङ पनि लागेको होला होइन, अब थाकेर पनि आएको होला। तर मैले चाहिँ के भन्छु भने त्यो हामीले पाएको समय छोटो समय, अब हिजोको त्यो समयहरूमा हामी एकदमै हुटुटी लिएर अनि एकअर्कासँग छलफल, अर्को पार्टीले अर्को पार्टी, जस्तो पार्टी पार्टी त भेट भइहाल्छ नि, अर्को पार्टीसँग पनि हामीले कसरी सामञ्जस्य गर्ने, कसरी सहकार्य गर्ने, यो पार्टीले बोल्नै नहुने, कसै पार्टी पार्टीमा त उहाँहरूको डिस्कसन हुन्छ होइन, घरभित्र त भइहाल्छ नि, फ्यामिलीहरू भेट भइहाल्छ।
बार बार त्यो समय त आउँदैन नि त। उहाँले चिन्तन मनन गर्नु पर्यो, देश र जनताप्रति उहाँको माया कति छ त? त्यही त, जुवारी खेलेको खेले देख्छु म त।
र त्यहाँ पनि हामीले चाहिँ सबै मिलेर विभिन्न पार्टीहरू अब विभिन्न विचार लिएर आउनु भएको छ, त्यो विचारमा चाहिँ घनीभूत छलफल गरेर यो देश र राष्ट्रको लागि, यो जनताको लागि हामीले कसरी काम गर्ने। र अब जस्तो बजेटिङहरू गर्दाखेरि पनि मेरो मेरो भनेर मात्र हिँड्ने होइन कि हरेक पालिकामा जानु पर्यो, हरेक जस्तो तपाईँको सर रिसर्च गऱ्यो भने कतिवटा झोलुङ्गे पुल कतिवटा ठाउँमा चाहिएको छ त्यो सर थाहा हुन्छ। त्यस्तो सर रिसर्च गऱ्यो भने कतिवटामा के अरे ब्रिजहरू भत्किएको छ, कतिजना मान्छेलाई एफेक्ट पर्छ त्यो ब्रिज नबनाउँदा भन्ने कुराहरू त सर गर्न सकिन्छ नि। आफ्नै भोटिङ ब्याङ्कलाई चाहिँ सुरक्षित गर्नको लागि गर्नु हुँदैन। म चाहिँ त्यो एउटा कुरा म त्यसको खिलाफ हो। अनि अर्को त्यही प्रचलन चाहिँ चलेर आएको रहेछ। अनि अर्को कुरा चाहिँ त्यो किसिमको संस्कार बस्यो भने त नेपाल त त्यसै विकास भइहाल्छ। राम्रो मान्छेलाई जनताले पनि, जनता पनि त्यति शिक्षित हुनु पऱ्यो कि कसले राम्रो कुरा गरिरहेछ, देशको हितको लागि काम गरिरहेछ, जनताहरूलाई पनि अवेरनेस दिनु पर्यो र विभिन्न किसिमको अवेरनेस जनताहरूलाई दिनु पनि पर्यो।
त्यो कुरामा चाहिँ उहाँले चाहिँ आफ्नो विचार दिन सक्नुहुन्छ नि त।
र अर्को कुरा जस्तो हामीलाई सबैभन्दा चाहिने एकदमै मूलभूत कुराहरू भनेको हस्पिटलहरूको सुविधा। कसो भने मान्छेहरू उहाँबाट अझ कुनै ठाउँमा त्यही किसिमको हस्पिटल नबनाए पनि त्योबाट आउँदा कुनै पनि मान्छेलाई त्यस सम्बन्धी के अरे गम्भीर रोग लागेका व्यक्तिहरूलाई कसरी चाहिँ तुरुन्त ल्याउन सकिन्छ। जस्तो पहाडहरूमा हामीले ड्रोनको व्यवस्था गर्ने, जस्तो हेलिकप्टरकै ड्रोनमाबाट त्यो के अरे रिमोटबाट चल्छ, त्यो किसिमको हामीले पनि गर्न सक्छौँ हो कि नै।
त्यही त,
ओ लग्जरिस अरू चिज हामी क्रिएट गर्न सक्छौँ भने why not.
त्यही त अब।
जस्तो त्यहाँ बाटो बनाउन थाल्यो भने त धेरै खर्च लाग्छ। जस्तो हाम्रो त पहाडै पहाडले 86% त हाम्रो पहाडले भरिएको छ, डाँडा काँडाले भरिएको छ, र हाम्रो 14% चाहिँ तराई होइन, त्यो सहज छ। त्यो तराईमा पनि बाटो पुगेको छैन राम्रो। तराईमा पनि जस्तो अब अहिले बाटो नै पानी पानीले भरिन्छ, त्यसको नाला काटेर लाने काम गरेको छैन।
त्यही त, अब जसरी बनाउनु पर्ने त्यो बनाइएको छैन त।
अब त्यो बजेटहरू प्रत्येक वर्ष कहाँ जान्छ त्यो मलाई थाहा छैन।
त्यही त, अब बजेटको त अब पहिलेदेखि नै अब मिसयुज भइरहेको छ।
अब यहाँ जस्तो अब तराईको स्कुलहरू हेर्ने हो भने यहाँ डाँडा काँडाको कुरै नगरौँ, तराईको मात्रै स्कुल त्यो त सुगम हो नि त, सुगमको दुर्गम भने जस्तो तपाईँको त्यो तराईको स्कुलमा पानी राम्रो ड्रिङ्किङ वाटर खान पाउँदैन, जम्मै खिया लागेको पानी। अब पानी आउन छोडिसक्यो अहिले क्लाइमेट चेन्जले गर्दा, अब त्यसको व्यवस्था गर्नु पऱ्यो।
त्यही त,
खोलाबाट भए पनि पानीको के अरे पाइपहरू लानु पऱ्यो, खोलाबाट भए पनि पानी ल्याएर त्यहाँ चाहिँ पानीको सिँचाइको व्यवस्था गर्नु पऱ्यो सरकारले। कहाँनिर चाहिँ धेरै हामीले गर्दाखेरि बच्चालाई के अरे जनतालाई चाहिँ हामीले अपर्च्युनिटी दिन्छ, सुविधा, उनीहरू कमाइ खान सक्छ।
सुविधा होइन, अब सुविधाहरू दिन सकिन्छ।
पानी खान पनि नपाउने अवस्था छ, त्यो भएर जनताहरू पलायन भएको छ, जस्तो सहरतिर पलायन भएको छन्।
त्यही त, जस्तै यही यहाँ प्रसङ्ग जोड्छ, हामीले एउटा सदनकै कुरा गर्दाखेरि कतिपय बाहिर सञ्जालमा आइरहेको छ, सभामुख र उपसभामुखको चाहिँ काम गर्दै गर्दाखेरि सभामुख जुन हुनुहुन्छ सम्हालिराख्नु भएको छ।
हजुर
उहाँ चाहिँ अलिकति जुन सभामुखको भूमिका भन्दा पनि पार्टी मोह भएको कुरा चाहिँ छर्लङ्ग देखिएको हुन्छ क्या त्यहाँ। उहाँले बोल्ने स्टाइलदेखि लिएर हरेक कुरा जनताले भनेका कुरा यहाँसँग मैले गरेँ, के यो सत्य हो?
हजुर।
यहाँलाई पनि काम गर्न चाहिँ अलिकति अप्ठ्यारो बनाएको पनि भन्ने आएको छ कि?
अब मलाई चाहिँ यस्तो लाग्छ, अब होइन उहाँ त अब पार्टीबाटै आउनुभएको नि त, सङ्घर्ष गरेर पार्टीबाट, अब त्यो बानी एउटा शब्दहरू त आउला।
ठिक छ, पार्टीबाट आओस्, तर सभामुख भइसक्यो।
अब म चाहिँ कम्प्लिटली पार्टीबाट आएको होइन, होइन।
तर उहाँ चाहिँ पार्टीबाट नै फ्लोट भइरहेको छ भन्ने आएको छ कि?
हजुर हजुर हजुर
जस्तै सभामुख भइसकेपछि उहाँले त क्लियर देश र जनताको लागि काम गर्नु पऱ्यो नि त। हरेक डिसिजन गर्दा पार्टीलाई वेट गर्नुपर्छ भन्ने छैन नि त उहाँको त, होइन?
होइन, अब यस्तो चाहिँ होला, उहाँलाई प्रेसर त अवश्य पनि आउँछ होला, होइन आउँछ होला।
त्यही त, पार्टीबाट प्रेसर त यहाँलाई पनि आउँछ, उहाँलाई पनि आउँछ, तर गर्नुपर्ने कुरा त ठाउँमा बसेर त डिसिजन त दिनु पऱ्यो नि त।
म होइन होइन, मलाई अनेस्टली भन्दाखेरि मलाई पार्टीले कुनै प्रेसर दिँदैन है। यो चाहिँ मैले चाहिँ मलाई कहिले पनि मलाई त्यो पार्टीबाट चाहिँ प्रेसर दिएको छैन।
यहाँले त खुलेर पनि धेरै ठाउँमा बोल्नु भएको छ।
मलाई मेरो पूर्व सभापतिले पनि प्रेसर दिँदैन।
मैले यो प्रश्न किन जोड्न खोजेको भनेपछि उहाँले त्यो काम गर्यो भने त सरकार जनताको लागि त अप्ठ्यारो पऱ्यो नि त।
अनि अर्को कुरा उहाँहरूले मलाई त्यो ठाउँमा मलाई उहाँहरूले राखेको पनि एउटा निष्पक्ष काम गर्छ भनेरै उहाँहरूले मलाई त्यहाँ राखेको हो। त्यसले गर्दाखेरि अब इम्पोर्टेन्ट विषयहरूमा सल्लाह लिनु भनेको बेग्लै कुरा हो होइन, तर प्रायः जसो मलाई त्यसमा प्रेसर चाहिँ दिनुहुन्न उहाँले।
त्यस यहाँको ढुक्क छ। अब यो कुरा चाहिँ अब जनताले राखेपछि यहाँ पनि त्यहीको सम्बन्धित व्यक्ति भएको हुनाले मैले यहाँलाई सोधेँ। र अब पछिल्लो
तर हाम्रो भूमिका भनेको जस्तो सभामुखको, मेरो राष्ट्रिय सभाको अध्यक्षको, उपाध्यक्षको, त्यस्तै गरेर राष्ट्रपति, उपराष्ट्रपति अनि प्रधान न्यायाधीशको हाम्रो भूमिकाहरू चाहिँ निष्पक्ष हुनुपर्छ।
निष्पक्ष हुनु पऱ्यो नि त, स्वतन्त्र हुनु पऱ्यो। त्यही त, अब त्यो खालको चाहिँ देखाउनु ठिक छ, पार्टीमा त सबैजना लागेका हुन्छन्, तर त्यो पद पाइसकेपछि उहाँले त्यो पदको चाहिँ भूमिका निभाउनु पऱ्यो।
तर अब पार्टीको मात्रै होइन है, पत्रकारको पनि भूमिका चाहिँ एकदमै निष्पक्ष हुनुपर्छ, तपाईँको पनि निष्पक्ष हुनुपर्छ भन्ने कुरा चाहिँ म
र अनि यहाँले चाहिँ पत्रकारको बारेमा ठिक छ, पत्रकारको यहाँले लागेको कुरा भन्न सक्नुहुन्छ, पत्रकार पनि कतिपय पार्टी मोह भएर चाहिँ पीठ पत्रकारिता गरेछ, ठिक छ, उहाँलाई खुलेर बोल्न सक्नुहुन्छ।
त्यो चाहिँ गर्नु हुँदैन। मैले अस्ति भनिनँ, स्पष्ट भन्दिनँ, बुट्टा चाहिँ भर्ने जुन पार्टीको सैद्धान्तिक रूपमा उहाँहरू क्लोज हुनुहुन्छ होला, त्यो बुट्टा भर्न नभर्नु भन्दिनँ हामी, तर अरूलाई खन्ने काम चाहिँ गर्नु हुँदैन
हो, सत्य कुरा लेख्नु पर्यो, कसैको चाहिँ व्यक्तिगत जिन्दगीलाई चाहिँ आँच आउने काम गर्नु भएन, होइन? पीठ पत्रकारिता चाहिँ त्यसमा चाहिँ हामीले पनि अब त्यसको विरोधमा छौँ।
गर्नु भएन।
र अब यो पछिल्लो पटक चाहिँ जुन यहाँहरूको सत्ता समीकरणको विषयमा चाहिँ अब अलिकति आधीबेरी ढलफल भएको कि भन्ने कुरा आएको छ। हिजोको मिटिङमै मात्र अब यता देउवाजी र ओलीजी चाहिँ 3 घन्टाको वार्तालाप भइसकेपछि एक खालको तरङ्ग आइरहेको छ कि यो तरङ्ग साँच्चै नै के सरकार परिवर्तन हुने हो?
त्यो त मलाई थाहा छैन। अब म त मेरो भूमिका जुन मलाई मेरो पूर्व पार्टीले पूर्व सदस्य अध्यक्षले दिनुभएको भूमिकालाई निभाउने हो। मैले निष्पक्ष निभाउँछु। मैले त सदन चलाउने हो। मैले त राम्रो राम्रो विधेयक आओस्, सबै जनताको मुद्दाहरू चाहिँ त्यो एड्रेस होस् र जुन संविधानले उपलब्ध गराएको जति पनि हक अधिकारहरू छ त्यो कानुन बनोस्, त्यसको कानुन अनुसार चाहिँ अनि त्यसको कार्यान्वयन होस् भन्न म चाहन्छु। त्यसैमा म लागि परेको छ, त्यसैमा मैले अध्ययनरत पनि छु। र मैले मेरो अध्ययन भनेको चाहिँ तपाईँको किताब मात्र नभएर जनतासँग पनि बुझ्ने, जनतासँग पनि भिज्ने, जनता के चाहन्छ भनेर विभिन्न किसिमको नेटवर्कसँग पनि म पुगिरहेको हुन्छु, बोलाएको ठाउँमा उहाँहरूको कुरा सुनिरहेको हुन्छु, म हरेक दिन सिकिरहेको हुन्छु।
त्यति यहाँ जस्तो त अब यहाँको मैले बखान गर्न खोजेको नै यहाँ यति एक्टिभ र अन्य थुप्रै साथीभाइहरू, पत्रकार साथीहरू पनि भेट हुन्छ हामीसँग। एकदमै सरल मान्छे, यति एक्टिभ, यति चाहिँ अब कुनै मान्छे एउटा पद धारण गर्यो भने उहाँले बोल्ने त होइन कि उहाँ नजिक जाँदा पनि उहाँले चाहिँ I contact गर्नु हुँदैन कि भने व्यवस्था गर्नुहुन्छ।
हजुर
तर यहाँ यति सरल व्यक्ति हुनुहुन्छ, सबैसँग पुग्नुहुन्छ, बोल्नुहुन्छ भनेर प्रशंसा पनि गरिएको छ कि।
हजुर
र साँच्चै नै यहाँले चाहिँ अब प्रतिनिधि सभामा उपसभामुख भइसकेपछि जुन यहाँसम्म आएर मैले यतिसम्म राम्रो काम गर्न पाएँ भन्ने त्यो गरेर चाहिँ केही विधेयकहरू पारित हुँदा सन्तुष्टि भएको छ?
हजुर। होइन, अब कति विधेयक त हाम्रो त्यत्तिकै छ होइन, अझै मैले जति हुनुपर्थ्यो त्यो भएको छैन होइन।
अब थुप्रै चुनौतीहरू छँदैछन्।
अर्को कुरा मलाई चाहिँ त्यहाँ के खुसी लागेको छ भने त्यहाँ माहौल छ नि, जस्तो विभिन्न पार्टीका मान्यज्यूहरूसँग पनि मेरो राम्रै सम्बन्ध छ, उहाँहरूले पनि मलाई राम्रै गर्नुहुन्छ। अब सुरुमा त अब कहाँबाट आयो, कहाँबाट उछिटिएर आएको भन्ने भयो होला उहाँहरूलाई होइन, तर मलाई अब कङ्ग्रेसको मान्यज्यूहरूले पनि राम्रै गर्नुहुन्छ, एमालेकोले पनि राम्रै गर्नुहुन्छ, प्रजातन्त्र पार्टीकोले पनि राम्रै गर्नुहुन्छ।
राम्रोलाई राम्रै भन्छ, त्यो पनि लकी चार्म पनि भन्छ हजुरलाई।
अब म जुन पार्टीबाट आएँ उहाँले त राम्रै गर्ने नै भइहाल्यो होइन। त्यो एक किसिमको सुमधुर सम्बन्ध छ होइन। यो उठाउनु पऱ्यो है मान्यज्यू, यो गर्नु पऱ्यो है भन्दाखेरि उहाँले सुन्नुहुन्छ। मैले त्यहाँनिर म लाइभमा आउनु परेन नि, मैले त सभा चलाउने मात्रै हो, तर म त्यहीँ बसेर पनि म छलफल भइरहेको हुन्छ। जस्तो मेरो रुममै पनि आउनुहुन्छ, चिया खाँदै गफ गर्दै मान्यज्यू यो कुरा उठाउनु पर्छ होला है, आज यो बालबालिकाको विषयमा उठाउनुपर्छ भनेर महिला मान्यज्यूहरूसँग पनि कुरा गर्छु।
जस छलफलमा आउनुहुन्छ।
छलफलमा जस्तो अब धेरै मलाई अब मनपर्ने मान्छेहरू डाक्टर चन्द्रकान्त भण्डारीहरू, भयो। त्यस्तै गरी सिके राउतसँग पनि म मान्यज्यूसँग पनि कुरा गर्छु, उहाँलाई पनि अस्ति मैले भनेको थिएँ तराईमा अलिकति तपाईँहरूको पहुँच रहेछ त तराईमा अलिकति उ गर्नु पऱ्यो, त्यो स्कुलहरूलाई अलिकति उत्थान गर्नु पऱ्यो है मान्यज्यू भनेको, हुन्छ हुन्छ मान्यज्यू भन्नुहुन्छ। त्यो एउटा त्यो भन्ने वातावरण त पाएँ नि मैले। पहिला त हामीलाई पनि त I contact गर्दैन थियो नि त ठुल्ठुलो नेताहरूले।
त्यही त। फेरि अब
एनजिओलाई हेर्ने र प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण चाहिँ गभर्मेन्टको मैले फरक देखेँ त्यहाँ गएर।
हो, त्यही त।
त्यो एक किसिमको त्यो चाहिँ मैले चिर्ने मौका पाएको छु, त्यहाँ गएर मैले बोल्ने मौका पाएको छु।
जस
र हरेक ठाउँमा मैले त्यहाँ डाइरेक्ट उहाँहरूलाई नभने पनि जस्तो प्रोग्रामहरूमा वास्तवमा आज प्राइभेट सेक्टर हरेक इन्डिभिजुअल व्यक्तिको योगदानले गर्दा यो समाज चाहिँ सन्तुलनमा छ भनेर म खुलेर बोल्छु।
त्यो त कुरा बुझ्नु पऱ्यो नि त, नत्र अब नेपालमा धनराशि छैन, सबै विदेश गइरहेका छन्।
हजुर, जस्तो पत्रकारहरूको ठुलो भूमिका हुन्छ। मैले अस्ति पनि बोलेँ, मैले अब हिजो पनि बोलेको थिएँ संसदहरूकोमा, हामीले यो क्रान्ति यसरी लडेर ल्याएको, हामीले लोकतन्त्र, तर पत्रकारहरूले लेखेन होला ल, लेख्ने नै पत्रकार हो नि त।
हो। त्यही त, समाजको बारे त देखाउने हो नि त।
मिडिया भनेको दुई तिन किसिमको हुन्छ नि, कति किसिमको हुन्छ, कोही लेखक हुन्छ, किताब लेखेर उनीहरूले चाहिँ एउटा आन्दोलन छेडेको हुन्छ। आन्दोलन भनेको गनले मात्रै छेड्ने होइन नि, कलमले छेड्ने हो नि त। पहिला त कलमबाट सुरु भएको हो नि त, हो कि होइन भन्नु त? म चाहिँ त्यसरी हेर्छु।
त्यही त, अब यहाँले उपसभामुख भएर आफूले गरेका विधेयकहरू पारित भएका केही सफल पनि भएका छन्, केही अब त्यत्तिकै विचाराधीनमा छन् भन्ने कुरा पनि राख्नुभयो। अब यस्ता खालका चुनौतीलाई चाहिँ यहाँले कसरी फेस गर्नुहुन्छ र कसरी चाहिँ त्यहाँभित्र भएको सांसदलाई मिलाएर लग्नुहुन्छ?
अब हाम्रो अब यो बिचमा यो सकिएपछि हाम्रो यो अहिले जुन अब हाम्रो जुन आर्थिक विधेयकका कुराहरू सकिसकेपछि अलिकति ग्याप हुन्छ होला, किनभने फेरि थुप्रै विधेयकहरू समितिमा पनि विचाराधीनमा छ, उहाँहरूले छलफल गर्नुपर्छ। सायद झन्डै 10 दिन जस्तै नै ग्याप हुन्छ होला क्यालेन्डरमा। अनि त्यसपछि फेरि हाम्रो कन्टिन्यू हुन्छ।
र अब हामी
अब कन्टिन्यूमा चाहिँ धेरै विधेयकहरू आएको त्यो जुन समितिमा छलफल भइरहेछ, अब त्यो विधेयकको विषयमा चाहिँ हाम्रो छलफल हुन्छ। अनि त्यो चाहिँ आशा राखेका छौँ हामीले।
त्यही त, यहाँले अझ लाग्नुहुनेछ पक्कै पनि, यहाँले संसदहरूलाई चाहिँ मिलाएर लग्नुहुनेछ।
अब तपाईँको कस्तो भने ब्युरोक्राटहरू संसदमा पनि तपाईँले अब कति कुराहरू चाहिँ अब न्युजले हिजो मैले देखेको थिएँ, अब कोही आन्दोलन गर्ने कर्मचारी काम नगर्ने घुवार घुवार सुत्यो भनेर उपसभामुखले भन्यो भने मैले चाहिँ सुतेको कुरा गरे हो, त्यो त तर सबै नेगेटिभ चाहिँ भने होइन, तर त्यहाँ कति कर्मचारीहरू 24 घन्टा खट्ने पनि छ, किनभने त्यो त कारखाना हो नि, कानुन बनाउने कारखाना निर्माण गर्ने, कानुनको निर्माण गर्ने।
त्यही त, जे छ फ्याक्ट भन्नुभएको छैन। त्यही त, त्यो ल बनाऊ भनेर त्यत्रो अब दिइसकेको छ, एउटा जिम्मा दिइसकेको छ भने त्यहाँ गएर सुत्ने त होइन नि त।
हजुर,
जनताको चियो र चासो भन्दा पनि उहाँहरूको समस्या के छ समाधान गर्नेतिर लाग्नु पर्यो नि त।
त्यो मलाई चाहिँ त्यहाँ संसद भनेको चाहिँ आफ्नो कुरा राख्न जाने मात्रै होइन कि अरूको पनि कुरा सुन्नुपर्छ भन्छु म चाहिँ।
हो, त्यही त, गम्भीर नै देखिन्न कि त्यहाँ त झन् गएर अब
जस्तो मन्त्रीको कुरा, जस्तो मन्त्रीले के भन्यो अब उसलाई नेगेटिभ नै कसरी ठेल्न सकिन्छ, मैले कसरी स्टन्ट लिन्छु भन्ने होइन, तर उहाँले कति राम्रो सान्दर्भिक कुरा गर्नुभएको छ।
वाद प्रतिवाद मात्रै देखिन्छ कि त्यहाँ समस्याको समाधान गरेर निष्कर्ष ल्याउने कामै छैन।
जस्तो मैले श्रीलङ्काको सिङ्गापुरको मैले प्रतिपक्षी पार्टीकालाई सोधेको थिएँ कि तपाईँहरू कसरी डिल गर्नुहुन्छ गभर्मेन्ट र तपाईँहरू उहाँहरू ट्रेड युनियनका, अनि म उहाँले के भन्यो भने सरकारले राम्रो काम गरेको छ राम्रो भन्नुपर्छ, नराम्रो छ भने यसरी हामीले करेक्सन गरौँ, यो सोल्युसन भन्ने हो, तर सरकारै फेल गर्ने हिसाबले चाहिँ हामी जाँदैनौँ भनेर भन्थ्यो कि।
त्यही त, त्यसले गर्दा कसलाई असर पर्यो त अब देश र जनतालाई पर्यो।
दिनदिनै अब सरकार फेर्ने बस्ने अनि त्यो पावर लिने, पावरको गेम चाहिँ राम्रो हो, यो सत्ताको गेम।
अब भारतमा हेर्नु, अब मोदीले नै चलाएर अहिले होइन देशमा अब एक खालको एउटा राजनीतिले स्थिरता पाएको छ नि त। र विशेष गरी हामीले अझै समाजलाई मोटिभेसन गर्नको लागि यहाँ जस्तो एउटा आइडल पर्सन जसले चाहिँ भनौँ न सुतिरहेको मान्छेलाई जुरुक्क उचालेर चाहिँ म पनि बाँच्नुपर्छ, यो धरतीमा केही गर्नुपर्छ भन्ने जुन एउटा प्रेरणा हौसला दिनुभएको छ नि, अब अझै साँच्चै नै मान्छे जीवनमा सफलता पाउनको लागि दौडिरहेका छन् कि तर पनि अझै सफलता पाउन सकिरहेको छैन। त्यसकारण उहाँलाई अझै मोटिभेसन गर्नको लागि आम नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
तर म त आम जनतालाई के भन्न चाहन्छु भने पदमा पुग्नु नै सफलता हासिल गर्नु होइन। म चाहिँ हरेक समयमा चाहिँ सफलता हासिल गरेको छु। जस्तो मैले हिजो अस्ति बच्चालाई एउटा रेज गरिराख्दाखेरि एउटा बच्चालाई रेज गर्न कति गाह्रो हुन्छ, एउटा बच्चालाई एउटा राम्रो सिटिजन नागरिक बनाउनलाई कति गाह्रो हुन्छ। र म हरेकपल्ट त्यो बच्चाले बोल्न सिक्छ, हिँड्न सिक्छ, अनि आफूले चाहिँ त्यो समाधान खोज्छ, त्यो हेरेर म रमाउने मान्छे हो कि। र सफलता त्यही भन्छु म, हाम्रो हरेक पाइलामा सफलता पाइरहेको हुन्छ, हामीले त्यसलाई नोटिस नगरेको हुन्छ। सफलता भनेको ठुलो त्यो के अरे उनै बोकेर आउँदैन के, मलाई चाहिँ त्यसलाई हेर्दिनँ।
त्यही त, अहिले पद प्रतिष्ठा र अब सत्तालाई मात्रै मान्छेले चाहिँ अब सफलता भनेर हेरेको छ।
त्यही सफलता भनेको हामीले एभ्री टाइममा जो अरूले के भन्दैला र मलाई राम्रो होला भन्ने होइन। अनि जस्तो कस्तो भने के चाहिँ हुन्छ भने हामीले एउटा राष्ट्रियताको कुरा गर्दा, देशको कुरा गर्दा अरू देश कहाँनिर छ, उनीहरूको जिडिपी कहाँनिर छ, हामी कहाँनिर छौँ, उनीहरूको अवस्था कस्तो छ, हाम्रो कहाँ छौँ, हामी लोनमा चाहिँ चालु खर्च चलिरहेछ, त्यो दुर्भाग्य होइन। मलाई त तलब लिन पनि लाज लाग्छ होइन, मलाई तलब लिन पनि मैले हिजो कुरा गरेको थिएँ क्या, तलबको कुराहरू गर्दाखेरि अब अर्काको ऋण लिएर तलब लिने भन्दा त गाह्रो हो, हो कि होइन?
त्यही त, हाम्रो देश कति ऋणमा डुबेछ।
हामीले सुविधा, अनि अरूलाई चाहिँ के हेर्ने चाहिँ, अरू मान्छेलाई चाहिँ के हेर्ने त, हो कि होइन? हामीले अब एकदमै नेपालमा चाहिँ जो लिडर भएर अगाडि बढ्नु भएको छ, आफ्नो क्षेत्रलाई मात्रै भए पनि उहाँले एउटा हुटुटी लिएर आफ्नो त्यो वरिपरिलाई नै कसरी हामीले स्ट्रेन्थ गर्ने, कसरी हामीले चाहिँ लगानी गर्दाखेरि चाहिँ हामी आत्मनिर्भर हुन्छौँ भन्ने कुरामा चाहिँ हामी लागेनौँ भने हामीले अन्तर्राष्ट्रिय स्तरको रिलेसन पनि हाम्रो बिग्रिसकेको छ। अन्तर्राष्ट्रिय रिलेसन पनि राम्रो बनाउनुपर्छ, किनभने मान्छेहरूमा कस्तो भने यो ग्लोबलाइजेसनले गर्दाखेरि क्लाइमेट चेन्जले नै हामीलाई जोड दिएको छ। संसारभरि यो क्लाइमेटले त असर बनाउँछ, त्यसले त संसारले नै एकअर्कालाई हेर्नुपर्छ, एकअर्कासँग कोअर्डिनेसन गरेर काम गर्नुपर्छ होइन। इको फ्रेन्डली एउटा इन्भाइरोमेन्ट बनाउन एउटा देशले बनाएर मात्रै हुँदैन, सबैले मिलेर काम गर्नुपर्छ। अब फुड क्राइसिसका कुराहरू हुन्छन्। अब फुड जस्तो कसैसँग चाहिँ अब पुरा वैभव छ अरे, कोहीसँग चाहिँ उर्वरा जमिन छ अरे, जस्तो चाइनामा उर्वरा जमिन छैन, कति ठाउँमा टिबेटमा छैन, तर हामीसँग छ। तर उनीहरूसँग भएको एक्सपर्टिज हामीलाई चाहिँ पूर्वाधार चाहिएको छ। त्यसै गरी इन्डियासँग छ कतिवटा कुरा, हामीसँग कतिवटा कुरा छ, इन्डियासँग छैन। जस्तो पानी हामीसँग छ भने हाम्रो पानी इन्डियाले लान्छ भने they should appreciate. उनीहरूले पनि नेपालको समृद्धि चाहनुपर्छ, नेपालको पनि यहाँको जनताको पनि समृद्धि चाहनुपर्छ। इन्डिया र चाइना भनेको हाम्रो नेबरहुड, हाम्रा छिमेकी दाजुभाइहरू होइन, उहाँहरूसँग चाहिँ हामीले राम्रो सुमधुर सम्बन्ध राख्नुपर्छ र उहाँहरूमा पनि स्वार्थ हुनु भएन। नेपालमा नेपालप्रति र नेपालले त के नै स्वार्थ राख्छ, हाम्रो त छ, हामीसँग वैभव छ, एकदमै प्राकृतिक स्रोत छ, तर हामी कति ऋणमा डुबिरहेछौँ। हामीले एउटा पेट्रोलको लागि हामी तडपिनुपर्छ, मट्टीतेलको लागि तडपिनुपर्छ, नुनको लागि तडपिनुपर्छ, हो कि होइन भन्नु न, तडपिनुपर्छ।
नाकाबन्दी भने खाद्यान्नलाई तर्पिनु पर्यो।
त्यसले गर्दा दुवै देशसँग मिलेर हामीले एउटा हेल्दी खाना संसारभरि कसरी ब्रान्डिङ गर्ने, हाम्रो यो खेरो गइरहेको जमिनहरूलाई कसरी उर्वरा जमिन छ यसलाई कसरी प्रयोग गर्ने, अनि हाम्रा जुन विदेशीका युवाहरूलाई कसरी होल्ड गर्ने आफ्नै देशमा होइन, उहाँहरूलाई कसरी चाहिँ एउटा अपर्च्युनिटी अवसरहरू चाहिँ प्रदान गर्ने,
ठिक छ, विदेश जाओस्, विदेशमा सिकेका सिपहरूलाई ल्याएर नेपालमा चाहिँ होइन काम गर्ने वातावरण बनाइदियोस्।
ल्याउने, ल्याएर यहीँ विकास गर्ने। र यहाँ टुरिज्म भित्रायो भने त हामी त टुरिज्मको लागि हामीले कम्पिटिसनै गर्नु पर्दैन। हाम्रो त यत्तिकै हरियाली चिजहरू त यहाँ त अरूले 1 लाख रुपियाँ खर्च गरेर बिरुवा रोप्नुपर्छ भने हाम्रो जहाँ तै छ त्यसलाई नै मात्रै संरक्षण गर्यो भने पनि हामी धनी छौँ। हाम्रो यही हरियाली हेर्नलाई पनि मान्छे संसारबाट आउँछ। हामीले अलिकति बाटोघाटो राम्रो बनाउनु पर्यो होइन, बाटोघाटो बनाउनु, पानीको सुविधा गर्नु पर्यो होइन, त्यो मात्रै भयो भने पनि मान्छेहरू आउँछ। र अलिकति यसमा चाहिँ एउटा हुटुटी लिएर यो मेरो यो तेरो, हामी कन्जर्भेटिभ पनि हुनु भएन, हामी मोर सफिकेटेड पनि हुनु भएन, अनि आफ्नो अस्तित्व नै बिर्सेर पनि हिँड्नुहुन्न।
त्यही त एउटा मानवतावादको हृदय लिएर चाहिँ अगाडि जानु पर्यो,
मैले चिनेको चाहिँ त्यो हो। मैले देश संसारको विभिन्न देश घुमेँ, तर म किन मेरो देशलाई माया गर्छु? मलाई मेरो देशमा मनपर्ने भनेको यहाँ गाउँघरमा बस्ने मानिसहरू कति हार्डवर्क गर्छ, किसानहरू उहाँले कति दुःख गरेर चाहिँ खानाहरू के अरे उत्पादन गर्छ भनेको जस्तो उहाँहरूले चाहिँ प्राइस पाउँदैन, ब्रोकरले खाइदिएछ, बिचौलिया बिचमा बिचौलियाले खाइरहेछ। उहाँहरूलाई कसरी इन्करेज गर्ने, हामीले कसरी हेल्दी खाना खाने, हामीले चाहिँ राम्रो अर्ग्यानिक खानाहरू हाम्रा पुराना पुर्खाहरूले सिकाएको कुराहरूलाई कसरी हामीले चाहिँ फेरि त्यो के अरे रिफ्रेस गर्ने, यसलाई ती कुराहरूलाई चाहिँ हामीले फेरि नयाँ युगलाई चाहिँ सँग चाहिँ जोडेर लाने भन्ने कुराहरू।
व्यवस्थापन गर्ने। त्यही त प्रविधिसँग जोडेर ल्याउन सके अझै बेस्ट हुन्थ्यो होइन।
अनि सबै प्रविधि पनि चाहिन्छ हामीलाई, पुराना कुरा पनि चाहिन्छ, र यसलाई चाहिँ वास्तवमा सबै कुरामा चाहिँ कन्जर्भेटिभ नभइकन मेरो गोरुको बाह्रै टक्का भन्छ नि, यही हुनुपर्छ।
त्यो छोड्नु पर्यो सम्पूर्ण त्यो पार्टीका जति पनि नेताले चाहिँ छोड्नु पर्यो कि त्यो चाहिँ
अनि अर्कोले गरेको आइडिया चाहिँ गलतै हो भनेर जुन हामी लागि पर्छ नि त्यो पनि गलत हो, गलतै भनेर लाग्ने त्यस्तोमा हाम्रो चाहिँ समय खेरो गएको जस्तो लाग्छ।
सही भए पनि गलतै भनेर चाहिँ अब प्रतिपक्ष छ भनेपछि त्यस्तो खालको चाहिँ आउँछ कि अब।
र म जनताहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले पनि हेरिरहनु भएको होला, र म चाहिँ के भन्छु भने सही मान्छे को हो भन्ने कुरा पनि उहाँहरूले पनि चिन्नुपर्छ। उहाँहरूको सही जस्तो अब उहाँहरूले कुनै त्यो गाउँहरूको एड्रेस गर्दा
त्यही त जनता जनार्दन भनिसकेपछि जनताले पनि कमेन्ट गर्ने कुरामा त सही ढङ्गले कमेन्ट गर्नु पर्यो नि त सरकारलाई।
अब कतिजना त मेरो मान्छे छ, मेरोमा यस्तो पऱ्यो मलाई यो गरिदिनु भन्छ है। अब अनि मैले भने यो मान्छे छ भनेर मैले फोन गरेर होइन, तपाईँको के समस्या लेखेर ल्याउनुहोस्, म सम्बन्धित मन्त्रालयमा पठाइदिन्छु।
त्यही त नातावाद कृपावाद त हटाउनु पर्यो नि त, कहिलेसम्म गर्ने यो रोगलाई त हटाउनै पर्छ नि।
यो चाहिँ हटाउनै पर्छ, त्यो भएन भने हजुर चाहिँ सम्पूर्ण श्रोता जस नेपाल अथवा विदेशमा पनि हेरिनु भएको नेपालीहरूलाई पनि उहाँहरू विदेशी गए तापनि आफ्नो नेपालप्रति पनि उहाँहरूको प्रेम हुनुपर्छ।
विदेशबाट हेरिराख्नुभएका जति पनि
आफ्नो भाषा संस्कृति जहाँ गए पनि नेपाल नेपाली हो, यो नेपालको पहिचान हो भन्ने कुरा पनि त्यही नबिर्सिने, my land भन्ने के मेरो मातृभूमि मदरल्यान्ड भन्ने कुरा, त्यो कुरालाई चाहिँ हामीले चाहे जुन जुनसुकै देशको नागरिक भए पनि जहाँ जन्मिनुभयो, जहाँ पुर्खा जन्मियो, जुन पुर्खाहरूले चाहिँ त्यहाँ यहाँको हावापानीमा चाहिँ र उहाँहरू हुर्किनु भयो, एउटा परिपक्व भएर, एउटा अडल्ट भएर, एउटा शिक्षा पाएर त्यो ठाउँमा गएर उहाँहरू सर्भाइभ गरिराख्नु भएको छ।
देशप्रति नबिर्सिनु होला।
उहाँहरू त्यहाँ एउटा प्रतिष्ठित व्यक्ति भएर बस्नुहोला, तर पनि यहाँलाई पनि भुल्नु भएन, आफ्नो देशलाई पनि र आफ्नो युवा यो नयाँ पिँढीलाई पनि आफ्नो देशप्रति, आफ्नो मातृभूमिप्रति चाहिँ का कुराहरू सिकाउनुपर्छ र ती कुराहरू चाहिँ भाषा सङ्गीतबाट पनि सिकाउन सक्नुहुन्छ अनि विभिन्न वेशभूषाबाट पनि सिकाउन सक्नुहुन्छ र आफ्नो बच्चाहरूलाई यहाँ सिक्न पठाएर पनि यो चाहिँ मैले हाम्रो नेपालीलाई मात्रै, यहीँ बस्ने नेपालीलाई मात्रै भनेको विश्वमै बसेर छरिएर बसेको नेपालीहरूलाई भन्न चाहन्छु।
त्यही त।
धन्यवाद।
हवस् त, यहाँलाई चाहिँ गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा आएर आफ्नो एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो देश र जनताको लागि। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र गोल मिडियाको तर्फदेखि यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। फेरि हामीले यस्तै विषयमा र योभन्दा फरक विषयमा पनि यहाँसँग भलाकुसारी छलफल गर्ने बाचा गर्दछु र फेरि पनि यहाँलाई once again happy birthday to you.
Thank you.
हवस् त दर्शकबिन, यति बेलासम्म गोल मिडियाद्वारा प्रसारित गोलटक हेरेर चाहिँ हामीलाई साथ दिनुभयो र विशेष गरी आज चाहिँ हामीले भनौँ न एउटा सङ्घर्षबाट एउटा भनौँ न एउटा सङ्घर्षलाई फेस गरेर जीवनमा चाहिँ प्रत्येक पाइला पाइलामा एउटा सफलता हासिल गरेको त्यस्तो एउटा विशेष व्यक्तित्व प्रतिनिधि सभाका माननीय ज्यू, अनि उहाँ चाहिँ लामो समय 3 दशकभन्दा बढी समाजसेवी भएर चाहिँ जुन एउटा बालबालिकाहरू, निर्दोष बालबालिका जो चाहिँ उहाँहरूका आमा जेलमा हुनुहुन्थ्यो, त्यस्ता बालबालिकाको आमा पनि बनेर उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा आफ्नो छवि बनाउनु भएको छ, त्यस्तो व्यक्तित्व चाहिँ आज ल्याएर हामीले छलफल गऱ्यौँ। र पक्कै पनि दर्शकबिनले यो कार्यक्रम हेरिसकेपछि साँच्चै नै देश र जनतालाई एउटा विकास गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा यहाँले बुझ्नुभयो होला। र विशेष गरी राजनीतिक दल र जति पनि सरकार नेतृत्व गरिराख्नु भएको छ, सहमति सहकार्य बिना यो देशको विकास हुँदैन भन्ने कुरा उहाँले एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। र विशेष गरी आफ्नो भाषा, धर्म, संस्कृति र यो देशलाई बचाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सहकार्य गरेर जाउँ, एउटा हात्तीमालो गरौँ भन्ने सन्देश पनि दिनुभएको छ। दर्शकबिन, पुनः अर्को पटक फेरि यहाँहरूसँग हामी आउनेछौँ र आजलाई चाहिँ हामी बिदा माग्दछौँ। हाम्रो सम्पूर्ण गोल मिडियाका साथीहरू र गोलटकका साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।